भन्ने कुरा तपाईँले बुझिराख्नु, घोकिराख्नु चाहिँ पर्दैन। तपाईँले आफ्नो स्टडीको अन्टोलोजिकल बेस के हो भन्ने कुरा चाहिँ तपाईँले जान्नुभयो भने that's already ontological standpoint that you already have। त्यो कारणले what is ontology होइन कि what is the ontological dimension of my study भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, होइन? त्यो उनीहरू चाहिँ अलिकति ठ्याक्कै चाहिँ don't start with what is ontology, what is epistemology। This is there, if you just Google, you find it, right? तर तपाईँले आफूले गर्न खोजेको स्टडीको अन्टोलोजिकल पार्ट के हो, इपिस्टेमोलोजिकल पार्ट के हो, त्यसमा भ्यालु लादेन छ कि छैन, भ्यालु लादेन छ भने एक्जियोलोजिकल हुन्छ, होइन? त्यस्तो कुरा चाहिँ बुझ्नुपर्छ भने हुन्छ कि। ठिक छ, अति अब धेरै छन् सर है। के चाहेको कुरा, जेनेरेट गरेको कुरा चाहिँ यो क्वेसन चाहिँ I think this is very relevant। कुनै बेला चाहिँ हामी कुरा गरौँ। अब मैले अहिले अहिले क्विकली चाहिँ त्यो हिजोको एउटा टास्क थियो, होइन? एक घन्टाको मात्रै समय छ, त्यो कारणले एक डेढ घन्टाको हिजोको एउटा टास्क थियो। त्यो टास्कभन्दा पहिला हिजो हाम्रो राजन सरले चाहिँ यो के अरे एक्सेलमा कसरी गर्दो रहेछन् त्यो देखाइदिन पाए हुन्थ्यो भन्नुभएको थियो कि। राजन सर, तपाईँ यहाँ हुनुहुन्छ? हेलो राजन कणेल सर? अरू
सर, म छन् त छु सर। आज हाम्रो यहाँ बत्ती छैन, मोबाइलबाट जोडिएको छु म।
ठिक, तपाईँ स्क्रिन त देख्नु भएको छ, होइन?
स्क्रिन देखिया छ सर, तर पढ्न मिल्दैन।
ठिक छ, होइन, पढ्नु परेन। तपाईँले यो पढ्ने त यो तपाईँले पढ्ने कुरै होइन नि, यो त अर्कोले पढेको कुरा।
सजिलो हुन्छ सर, मोबाइल स्क्रिनबाट जुम गर्नु त, जुम गर्दा जुम देखिन्छ।
स्क्रिन चाहिँ देखिया।
ल सरहरू सबैजना, यो एउटा म्याट्रिक्स हो कि एकजना अमुक भन्छ क्या, होइन? एनिमस एक्सेलमा कस्तो हुन्छ भनेर सोध्नु भएको थियो नि। मैले भोलि देखाउँला अथवा पछि देखाउँछु भन्थेँ नि, पछि देखाउँछु भनेर भुलेछु कि मैले, र अहिले भर्खरै सम्झेँ। उहाँले के गर्नुभयो भन्दा ल हेर्नुहोस्, पेपर वान भनेर गर्नुभयो, होइन? सुरुमा देख्नु भएको छ नि यहाँ, अरू साथीहरूले देख्नु भएको छ नि त, रायन सरले पो मोबाइलमा हेर्नुभएको त, होइन?
देखिएछ, देखिएछ।
देखिएको छ, होइन दिनेश सर? देखिएको छ नि?
ल, मजाले देखिएछ।
यहाँनिर चाहिँ एक नम्बरको रिसर्च आर्टिकल भनेर, रिसर्च पेपर भनेर पेपरको नाम यहाँ चाहिँ पुरै साइटेसनै राखिदिनु भयो उहाँले, हो। अब तपाईँले अथर को थियो, के थियो मात्रै होइन कि इयर पनि लेखेर उहाँले पेपरको जुन एपिए बेसको साइटेसन हुन्छ नि, ल हेर्नु, साइटेसनै राख्नु। अब तपाईँले त्यो पेपर यता करेक्सन गरेर राख्नु भएको छ भने साइटेसन यही च्याप्प कपी गरेर लगेर राखेको भयो, तपाईँले फेरि गुगल स्कलर जानु परेन। एउटा फाइदा भयो कि भएन? दोस्रो, उहाँले कुन थिममा चाहिँ यो पेपर फोकस्ड भएको रहेछ त भनेर हेर्नुभयो, physical activity on academic performance भन्ने रहेछ है भनेर चाहिँ उहाँले थिम बनाएर राखिदिनु भयो। यो ब्रोडर थिम, यसको फोकस चाहिँ यो रहेछ भनेर हेर्नुभयो। त्यसै रिसर्च क्वेसन र अब्जेक्टिभ के राखेको थियो भन्दा to conduct a broad examination of the literature के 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 भनेर दुईवटा अब्जेक्टिभ छ है भनेर यही दुईवटा अब्जेक्टिभ ट्याक्क उहाँबाट कपी गरेर ल्याएर राखिदिनु भयो, होइन? अब मेथोलोजीमा चाहिँ this review was carried out according to the guidelines of preferred reporting items। त्यो आइटम बेस रहेछ, प्रिज्मा स्टडी रहेछ, त्यो कारणले प्रिज्मा स्टडी हो भनेर चाहिँ उहाँले मेथोलोजीमा लेखिदिनु भयो। त्यसभित्र डेटा एन्ड टुल्स के रहेछ भन्दा प्रिज्माको फ्रेमवर्क प्रयोग गरिएको छ, सिस्टमेटिक रिभ्यू गरेर छ, किवर्ड सर्च डेटाबेस लिएर यो चारवटा चाहिँ के अरे यो पब्लिकेसन डेटाबेसहरू हुन्छ नि, यो चारवटा पब्लिकेसन डेटाबेस प्रयोग गरेर छ भनेर भनिदिनु भयो यहाँनिर, होइन, लेख्नुभयो। त्यसपछि यो मेटा एनालिसिस अथवा सिस्टमेटिक रिभ्यूले चाहिँ यहाँनिर के निकालिदियो भन्दा यी फाइन्डिङ निकालेर छ है भनेर उहाँले मेजर फाइन्डिङहरू चाहिँ जस्तै physical activity generally positively associated with academic performance or shows no significant relationship with optimal PA levels। अब यो उहाँको कन्टेन्टको कुरा हो। उहाँको चाहिँ फिजिकल एक्टिभिटी गर्ने मान्छेको एकाडेमिक पर्फर्मेन्स पनि राम्रो हुन्छ भन्ने कुरा देखियो है, पोजिटिभली देखियो भन्ने खालको फाइन्डिङ अथवा अपोजिटिभ होला, त्यो अर्को कुरा भयो, होइन? अनि रिसर्च ग्याप भनेर लेख्नुभयो होला, हेर्नुहोस् यहाँनिर, research gaps and areas of further study भन्दा need to investigate the impact of physical activity on academic performance across different sub groups and effect of specific PA physical activity components and types भनेपछि पहिलेको स्टडीले चाहिँ फिजिकल एक्टिभिटी र एकाडेमिक पर्फर्मेन्स बढ्छ भनिदियो, तर अझ स्पेसिफिकली फिजिकल एक्टिभिटीभित्र पनि स्पेसिफिक सब क्याटेगोरीहरू हुन्छ, त्यो सब क्याटेगोरीको आधारमा चाहिँ यो एनालिसिस गर्नुपर्ने देखियो है भनेर चाहिँ रिसर्च ग्याप भनिदिनु भयो। अनि उहाँले it critically उहाँको आफ्नो रिफ्लेक्सन देख्नुभयो। अब यही कुरा चाहिँ जुन अहिले मैले लास्टमा देखाइरहेको छु नि, यो कुरा यो छ नि हाइलाइट गरेको, यो कुरा चाहिँ तपाईँले रिभ्यूमा लगेर लेख्न सक्नुहुन्छ। जस्तै यसले के भन्यो भन्दा it critically appraises the evidence as being mainly positive or non significant in relationship to physical activity and academic performance, stating that usually PA enhances rather than के के हार्म्स भनेर के के भन्नुभयो। भनेपछि यो कुरा चाहिँ उहाँले आफ्नो भाषामा लेख्नुभयो, हेर्नुहोस् है यहाँनिर हो।
योभन्दा अगाडिका कुरा चाहिँ उहाँले प्राय त्यो टेक्स्टबाट सार्नुभयो। अब यसलाई लामो, आफ्नो भाषालाई लामो बनाउन पनि सकिने भयो, छोटो बनाउन पनि सकिने भयो। अब यहाँ चाहिँ तपाईँले जस्तै अब जेम्स एटलले 2023मा गरेको प्रिज्मा स्टडीको आधारमा गरेको सिस्टमेटिक रिभ्यूले के के देखाउँछ भनेर सुरु गर्न नि पाइन्छ नि त, होइन र? भनेपछि you can lengthen it as much as you can, you can shorten it as much as you like. त्यो कारणले चाहिँ यसरी उहाँले एउटा ल्याउनु भयो। त्यस्तै अर्कोमा जानुभयो उहाँ, यो चाहिँ बाहिरको थियो, अब नेपालको रहेछ है। नेपालमा नि यो फिजिकल फ्याक्ट एक्टिभिटी र सेकेन्डरी स्कुल एडल्सेन्सको पर्फर्मेन्स के रहेछ भनेर उहाँले 2023मा नेपालमा पनि गराएर चाहिँ स्टडी भनेर जानुभयो। हेर्नुहोस् है, त्यही अनुसार खोज्दै खोज्दै गएर यहाँले चाहिँ त्यो प्रेजेन्ट स्टडीले चाहिँ very useful estimate of level of physical activity among adolescents in Palpa district नेपालमा गरेको स्टडीले जेन्डर डिस्प्यारिटी पनि देखियो र पर्फर्मेन्समा पनि पोजिटिभ असर गरेको छ अथवा के गरेको छ भन्ने कुरा निकाल्नुभयो। अब तपाईँले अहिले पछि म डिस्कसनमा नै कुरा गरौँला, तपाईँले यो एनालिसिस गरिसकेपछि डिस्कसनमा लाने भनेको त्यही हो। यो चाहिँ एक्टिभ यो स्टडी मेबी समवेयर एल्स होइन, नेपालभन्दा बाहिर गरेको छ, कहाँले गरेको छ उहाँलाई थाहा होला। नेपालभन्दा बाहिर गरेको यो स्टडीले पनि पोजिटिभ एक्टिभिटी देखाइदियो, यो स्टडीले पनि पोजिटिभ रिलेसनसिप देखाइदियो भने अब तपाईँले डिस्कसनमा के लेख्नुहुन्छ भन्दा यो स्टडी र यो स्टडीले collectively indicate a positive relationship between physical analysis, sorry, physical activity and academic performance of adolescents भन्ने खालको तपाईँ के हुने भयो त? तपाईँले डिस्कसनमा लेख्नुभयो अनि यी मान्छेलाई साइट गर्नुहुन्छ हो। अनि यो डिस्कसनको कुरा चाहिँ कुनै थ्योरी, जस्तै कसैले थ्योरी प्रयोग गरिरहेछ, तपाईँले अघिल्लो लिट्रेचरमा थ्योरी निकाल्नु भएको छ भने त्यो थ्योरीसँग जोडिएको छ है। These findings are also associated with कुन थ्योरी लिनुभएको छ तपाईँले, एक्टिभिटी थ्योरी हो कि अथवा फिजिकल इफिसियन्सी थ्योरी हो कि, फिजिकली फिट हुँदाखेरि चाहिँ इफिसियन्सी अफ वर्क बढ्न सक्छ, academic performance is also efficiency of work हो सँग रिलेटेड कुरा हो। एकाडेमिक पर्फर्मेन्स बढ्नु भनेको त्यो उनको एक्टिभिटीसँग अथवा एफिसियन्सीसँग अथवा थ्योरीले जे भनेको छ त्यो भनेको थ्योरीसँग चाहिँ थ्योरीको प्रेमिसेससँग जोडियो है भनेर चाहिँ तपाईँले यसलाई गरिदिनुहुन्छ। अब सपोज यो मैले अहिले डिस्कसनको कुरा गरेको छु है साथीहरू, यो लिटरेचर देखाएर मैले डिस्कसनको कुरा गरिरहेको छु पेपरमा। अब यो पेपर, यो पहिलो पेपर र यो दोस्रो पेपरको चाहिँ कमन कुरा रहेछ भने तपाईँले एकै ठाउँमा राखे त्यही पेपरले इक्विभोकल्ली प्रेजेन्ट this argument भन्न पाइयो होइन। कहिलेकाहीँ के हुन्छ भन्दा यो पेपर, यो पेपर र यो तिनवटा पेपरले तिनवटा डिफ्रेन्ट फाइन्डिङ निकालेको हुनसक्छ नि त होइन। भनेपछि अथवा ए र बीले चाहिँ सिमिलर फाइन्डिङ निकालेको छ, सीले चाहिँ फरक फाइन्डिङ निकालिदियो भने तपाईँले के भन्नु भन्दा the studies conducted in, for example, India and Nepal by these authors indicate a common, होइन, present a common argument that physical activity enhances academic performance. However, another study conducted in Indonesia, for example, or कसैको स्टडी इन ठाउँै पनि इम्पोर्टेन्ट नहुन सक्छ, कसैको स्टडीले चाहिँ फिजिकल एक्टिभिटी र एकाडेमिक पर्फर्मेन्स बिचमा स्ट्रङ रिलेसनसिप छैन भन्ने कुरा निकालेको छ, because there are many other factors equally responsible for students' academic performance rather than physical activity alone. Okay, so that's why there are mixed findings. The research studies have put forward mixed findings in relation to the relationship between physical activity and academic performance of the students, होइन, adolescents के भनेर चाहिँ यसरी तिनवटा लिटरेचर बिचमा तपाईँले अब डिस्कर्सिभ फाइन्डिङ गर्न सक्नुभयो। त्यो चाहिँ डिस्कसन हो क्या, त्यो आइसकेको फाइन्डिङलाई तपाईँले डिस्कसन गरेर लानु। हेर्नुहोस्, यो यसरी चाहिँ तपाईँ 10-15वटा यस्ता पेपर चाहिँ उहाँले 10वटा पेपर गर्नुभएको छ, 11वटा पेपर हेर्नुहोस्, 10-15वटा यस्ता पेपर चाहिँ तपाईँले एकाडेमिक म्याट्रिक्स यो खालको म्याट्रिक्स बनाउनु भने तपाईँले यता थप्दै जान सक्नुहुने भयो होइन। यसरी लग्यो भने चाहिँ तपाईँलाई डिस्कसनको लागि, जस्तै अहिले मैले तपाईँलाई डिस्कसन गरेर देखाएको कारण पनि के भन्दा लिटरेचर रिभ्यू यसरी गऱ्यो भने it's not only for literature review alone, right? This is very much useful for your discussion and conclusion of the paper. Okay, so that's what I wanted to share with you. Any question here? ल, त्यो क्विक कुरा मात्रै मैले तपाईँहरूलाई चाहिँ केही कुरा चाहिँ यसो अब जानेको कुरा चाहिँ सेयर गर्न खोजेँ, अथवा एउटा example how it can be utilize for the current paper as well as the paper in the future. So कसरी गर्न सकिन्छ? र पुष्प सर के हात ठडाउनु भएको छ ल भन्नुहोस् त।
गुरु मेरो हात ठडाउनु, मैले एउटा कुरा
हाम्रो हाम्रो स्टडीमा पनि त्यस्तै फाइन्डिङ निस्क्यो भनेपछि फलाना राइटरहरूको जस्तै यो फाइन्डिङले फलाना राइटरको जस्तै अथवा फलाना थ्योरीको जस्तो देखाउँछ भनेर यसरी एनालोजी बनाउनु मिल्छ कि मिल्दैन भनेर सोधेको।
पर्यो। जस्तो तपाईँको फाइन्डिङले अर्को अर्लियर स्टडीको फाइन्डिङलाई इको गर्दा नि हुनसक्छ नि, त्यही कुरा रिपिट गर्दा नि हुनसक्छ नि त, होइन?
त्यसलाई डिस्कसनमा भन्न पाइयो।
त्यो रिपिट त्यो डिस्कसनमा पाइयो, होइन? त्यो जति चाहिँ खालि अगाडिको मात्रै फाइन्डिङको रिपिटेसन गऱ्यो भने तपाईँको फाइन्डिङको आफ्नो कुरा के हो त भनेर क्वेसन सोध्न सक्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको फाइन्डिङ चाहिँ अलिकति विक हुन्छ, होइन?
हजुर
You are just contributing to the existing literature के, त्यसलाई एड गरिदिनु मात्रै भयो, अर्को स्टडीलाई चाहिँ सपोर्ट गरिदिनु भयो तपाईँले, होइन? तर तपाईँले त्यहाँभित्र चाहिँ क्रिटिकल पोइन्ट चाहिँ धेरै कुरा कमन भए तापनि यो कुरा चाहिँ डिफ्रेन्स भयो है भनेर न त्यो पहिलाको स्टडीले नभनेको कुरा थपिदिनु भयो भने तपाईँको कन्ट्रिब्युसन भयो, होइन?
हजुर
तपाईँको थेसिसको एट the एन्डमा त्यो डिस्कसन पार्टमा पुगिसकेपछि तपाईँको रिभ्युअरले सोध्नुहुन्छ, what is your contribution then, what is the contribution of your work, you took this 4 years, 3 years, 2 years, होइन?
हजुर।
तपाईँले यति धेरै खर्च भएको छ, आफ्नो मेहनत छ, the whole university is working for you, then what is the contribution then, what are you adding to the knowledge base?
हो, मलाई ठ्याक्कै मैले ठ्याक्कै क्वेसन गर्न जानेको थिएन त्यही सर, हजुरले ठ्याक्कै ठाउँमा पुर्याइदिनु भयो, धन्यवाद सर, एकदम सर।
तपाईँले ठ्याक्क त्यो कुरा भनिदिनुहोस्। हजुर,
मैले त्यो ठ्याक्कै त्यहीँ म जानु खोजेको, क्वेसन गर्न आएन मलाई, त्यही भएर ठ्याक्कै ठाउँमा पुर्याइदिनु भयो मलाई, एकदम मेरो जिज्ञासा भयो सर, एकदम राम्रो तरिकाले।
ए पुग्यो होइन सर?
हजुर,
हस्, thank you sir. अब राजन सरको कुरा आइरहेको छ, ल सर।
धन्यवाद।
सर, मैले एउटा सधैँ नक गरिराख्ने कुरा के भने त्यो लिट्रेचरहरूको युज कसरी चाहिँ त्यो अगाडिको इन्ट्रोडक्सन पार्टमा, लिट्रेचर रिभ्यूमा र डिस्कसनमा कसरी गरिन्छ? सेम लिट्रेचर त्यो तिनै ठाउँमा युज गर्न मिल्ने हो कि फरक हो कि the way we use, त्यो विषयमा थोरै हाइलाइट गरिदिनु न सर।
अब मिल्छ सर, तिनटै ठाउँमा लिटरेचरै प्रयोग हुने ठाउँहरू हो, होइन? त इन्ट्रोडक्सनमा चाहिँ हामी the most pertinent literature राख्छौँ कि इन्ट्रोडक्सनमा चाहिँ भेरी अपडेटेड र मोस्ट पर्टिनेन्ट, किनभने तपाईँले इन्ट्रोडक्सन त्यो ब्याकग्राउन्डले, इन्ट्रोडक्सन सेक्सनले तपाईँको रिसर्च ग्याप देखाइदिनु पर्यो। रिसर्च ग्याप देखाउँदाखेरि तपाईँले चाहिँ 10-15 वर्ष अगाडिको मात्रै कुरा लिटरेचर ल्याएर त्यहाँ हेर्नुभयो भने के हुन्छ, त्यसले चाहिँ रिसेन्ट ग्याप देखाउँदैन नि त, होइन? त्यो कारणले इन्ट्रोडक्सनमा चाहिँ तपाईँले भेरी रिसेन्ट वर्कहरू हेरेर त्यहाँ चाहिँ ग्याप तपाईँले बाटो खन्दै आयो हो नि त, कन्टेक्स्ट बनाएर, होइन? तपाईँ बाटो पिच गर्नु छ भने त्यो वन फाँड्दै जानु पऱ्यो नि त, फाँड्दै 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 गएर अब ट्र्याक बनाइदिनु भयो, त्यो चाहिँ त्यहाँनिर चाहिँ मोस्ट रिसेन्ट वर्कहरू राख्ने, होइन? अनि त्यसपछि लिटरेचर रिभ्यूमा अलि डिटेलमा तपाईँले थिमेटिकली आउँछ, अलि डिटेलमा पुरानो पनि आउन सक्छ। अझ डिस्कसनमा आउँछ नि, डिस्कसनमा तपाईँले नयाँ लिटरेचर थप्ने नै होइन कि, डिस्कसनमा चाहिँ तपाईँले अगाडि गरेको लिटरेचरको रिभ्यूसँग के कुरा चाहिँ जोडियो त भनेर तपाईँले इन्टरेक्सन देखाइदिनुपर्छ। डिस्कसन भनेको त्यही हो, नत्र तपाईँले डिस्कसनमा त्यो लिटरेचरै नछुने भने त्यो लिटरेचरको अर्थ के भयो, होइन? त्यो कारण डिस्कसन गर्दाखेरि अघिल्लो इन्ट्रोडक्सन अथवा what ever इन्ट्रोडक्सनदेखि लिटरेचर रिभ्यूभित्र पनि कुरा गरेका कुराहरूलाई त्यहाँ जोड्ने हो। फेरि त्यहाँनिर गएर के गर्ने होइन भने त्यो लिटरेचरलाई फेरि एक्सप्लेन गर्ने होइन कि, तपाईँले निकालेको फाइन्डिङसँग which of the literatures relate and how do they contrast or how do they support your argument भनेर आफ्नो आर्गुमेन्टलाई, फाइन्डिङ्सलाई सपोर्ट गर्नलाई सब्सटेन्सिएट भन्छ कि टर्म चाहिँ, substantiating our arguments in relation to the literature. जस्तो तपाईँले संसारमै नभएको कुरा निकालिदिनु भयो भने त अचम्म भयो नि त, होइन? पक्कै निकाल्नुहुन्न होला, केही कुरा त कनेक्टेड हुन्छ नि त। Of course your finding argument might be something unique, but that is not totally away from the world of the literature. त्यो कारणले चाहिँ अगाडि के भइरहेको थियो, मेरो स्टडीले के पत्ता लगायो, so how this contributes to the knowledge base भनेर चाहिँ तपाईँले डिस्कसनमा आफ्नो के रिसर्च क्वेसन अनुसार चाहिँ छलफल गर्नु पर्यो। त्यो कारण लिटरेचर भनेको चाहिँ यो छुट्टै स्ट्यान्ड अलोन, अस्ति पनि हामीले भनेको थियौँ, stand alone part of the paper पनि होइन, पार्ट अफ the thesis पनि होइन कि it informs everywhere. धेरै ठाउँमा पिएचडी गर्ने बेला, एमफिल गर्ने बेला चाहिँ अब सुरुको स्टेप भनेको लिटरेचर पढ्नुहोस् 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 भन्ने कारण के हो भन्दा तपाईँ पढ्नुहोस् पहिला, तपाईँ you have to know the world in that area. तपाईँ फ्लोटिङ गर्नु पऱ्यो, समुद्रमा पस्नु पऱ्यो, पौडिनु पऱ्यो, घुम्नु पऱ्यो, होइन? Then you have to have a lot of confusions out of the literature. त्यहाँबाट चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ चाहिँ एक्सपान्ड हुँदै जान्छ भन्छ। That expansive understanding relates with your earlier work, I mean work, earlier works of your area and future potential works that you are likely to go through, right? त्यसरी चाहिँ तपाईँले तिन चार ठाउँमै कनेक्ट गर्नुपर्छ।
मिन्स त्यो उसमा डिस्कसनमा generally we don't introduce new literature.
No, please don't introduce new literature. If you find a new literature that is very much required to make a discussion, you have to add that literature back into the literature section or somewhere before.
I see.
राख्नै पर्यो।
Thank you.
है। तपाईँले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने क्वालिटेटिभ रिसर्चमा क्वान्टीमा चाहिँ के हुन्छ भने तपाईँसँग अलरेडी लिटरेचर पढेर एउटा फ्रेमवर्क बनाइदिनुहुन्छ, त्यो फ्रेमवर्कको आधारमा भेरिएबल सेट गर्नुहुन्छ, त्यो भेरिएबललाई लिएर गएर डेटा लिनुहुन्छ, अनि डेटा चाहिँ त्यो भेरिएबल जस्तो हो जुन फ्रेमवर्कको पहिलाको त्यस्तै आइदिन्छ। त्यो चाहिँ सजिलो भयो होइन डिस्कसनमा। यो क्वालिटेटिभ रिसर्चमा अलिकति गाह्रो चाहिँ के हुन्छ भने तपाईँ खोज्दै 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 जाँदाखेरि फाइन्डिङ यस्तो आइदिन्छ कि तपाईँले रिभ्यू पहिला गर्दै गर्नु भएको छैन, त्यो रिभ्यूभन्दा धेरै टाढाको फाइन्डिङ तपाईँको आइदिन सक्छ। त्यो फाइन्डिङलाई डिस्कस गर्नु पऱ्यो नि त होइन। भनेपछि तपाईँले त्यहाँनिर नयाँ लिटरेचर भेट्नुहुन्छ कि त्यो फाइन्डिङसँग, किनभने तपाईँको फाइन्डिङ आएपछि त तपाईँको बाटै चेन्ज भयो नि त होइन। अनि नयाँ लिटरेचर भेटेपछि के गर्ने त भन्दा त्यो लिटरेचर ल्याउने, डिस्कसनमा नि राख्ने, तर you have to review your literature review that you did before. तर क्वान्टिटेटिभमा चाहिँ फेरि लिटरेचर रिभ्यू गर्नुपर्ने जस्तो धेरै सम्भावना कम हुन्छ, आवश्यक पनि त्यति पर्दैन। क्वालिटेटिभमा चाहिँ तपाईँ पछि चाहिँ लिटरेचर रिभ्यू धेरै रिभाइज पनि हुनसक्छ बेस्ड अन your findings.
Prem sir, यसमा के जस्तै
त्यसो भए सर हामीले कुनै राम्रो आर्टिकलहरू पढ्दा अथवा कुनै चाहिँ राम्रो थिसिसहरू पढ्दाखेरि डिस्कसनमा केही कुरा त्यो फाइन्डिङले पत्ता लगाएको कुरा अर्को अर्लियर लिट्रेचरसँग गरेको डिस्कसन त्यहाँ बुझिएन भने हामी त्यसको ओरिजिनल रिसर्चमा रिसोर्समा ओरिजिनल सोर्समा भन्दा पहिला त्यो लिट्रेचरमै हेरेर पनि बुझ्न सकिने ठाउँ हुँदो रहेछ होइन सर?
हो, हेर्नु पर्यो, हो त्यही हो गर्ने। न त त्यहाँनिर त फुत्त ल्याइन्छ नि, एउटा सेन्टेन्स लेखेको हुन्छ मलाई फुत्त होइन, this finding also relates to what भनौँ न what let's say Khanal said भन्यो भने त what Khanal 2020 said in 2020 भनिदियो भने त तपाईँ खनालले 2020मा के भने तपाईँलाई थाहा छैन नि त अहिले होइन, हो कि होइन? अब खनालले 2020मा के भन्यो भन्ने कुरा चाहिँ एक्सटेन्सिभ लिटरेचर, त्यो लिटरेचर पढ्नु पऱ्यो क्या फेरि, राइट? त्यो कारणले क्वालिटी
अथवा त्यसको बेसिक कुरा खनालले के पत्ता लगाउनु भएको छ भनेको छ भन्ने कुरा उहाँले लिट्रेचरमा पनि लेख्नु भएको हुने बुझ्यो।
हो, तपाईँले लिटरेचरमा लेखेको हुनु पऱ्यो अथवा उहाँले लिटरेचरमा लेखेको हुनसक्छ। इनकेस लिटरेचरमा एक्सप्लिसिटली लेखेर रहन्छ भने लिटरेचरको त्यो साइटेसन त हुन्छ नि त, न त रेफरेन्स किन राखेको त भन्दा त्यो कुरा बुझिएन भने एडिसनल पढ्नु पऱ्यो भने त्यहाँ पढ्नुहोस् भनेर त्यो रेफरेन्स बनाएको हो नि त होइन र?
हो।
त्यसले त्यो रिकर्सिभ त हुँदैन सर, त्यो अगाडि पनि इन्फर्मेसन त्यही होइन, पछाडि गर्दा
Thank you.
रिकर्सिभ यस्तो होइन, त्यो रिपिटेटिभ हो, रिकर्सिभ होइन होइन। त्यो रिपिटेटिभ चाहिँ हुन्छ, तर रिपिटेसनको लेभल चाहिँ एकदम कम हुन्छ क्या डिस्कसनमा। त्यो रिपिटै हुने कुरा हो होइन, डिस्कसन भनेको रिपिटै हुने कुरा हो।
हजुर
तर त्यो मैले अघि भने नि लिटरेचर रिभ्यूमा the overall review of the paper अथवा त्यसको बेसिक कुराहरू सबै हुने भयो। यहाँनिर आएर त्यो लिटरेचर छुने मात्रै हो कि तपाईँले छुने हो, त्यसले चाहिँ यो रिपिटेटिभ भन्दा नि डल्लो बनाउने हो क्या सर। यो डल्लो हुन्छ नि, टेलिङ अ स्टोरी।
हजुर।
तपाईँ स्टोरी भन्दै जानु भने ए अँ बाजे कहाँ पस्नु भएको थियो अरे भनेर पछाडि सोधिन्छ, तर बाजे पसेको त तपाईँले 2 दिन अगाडि भन्नुभएको छ नि त त्यो स्टोरीमा होइन र? हो, यसरी चाहिँ you try to connect the whole story, very coherent story. तर स्टोरीको चाहिँ some section, some elaboration of that story part is there in the literature, a little touch with that literature is there in the discussion. त्यो अब मैले अहिले भने नि तपाईँलाई लिटरेचरमा भएको सबै चङ्कै लगेर त्यहाँ राख्नु अन्त फेरि रिपिटेसन भयो नि त, त्यो अर्थै भएन होइन। त्यहाँ लिटरेचरमा गरेको कुराले
त्यसैले मलाई कस्तो लाग्यो भने सर, हामीले त छुटायौँ छुटायौँ, अब हामीले चाहिँ रिसर्च गर्ने विद्यार्थीहरूलाई सिकाउँदा यो रिसर्च पढ्ने तरिका सिकाउनु पर्दो रहेछ कि सर। हामीले स्टोरी पढाए जस्तो, बुक पढाए जस्तो पढ्छौँ नि चाहिँ त्यो रिसर्च त्यो होइन, यो यसरी हुन्छ भनेर सिकाउनु पर्ने रहेछ कि। हामीले पनि पहिल्यै सिकाए भए अलि चाहिँ बेटर आइडिया आउँथ्यो होला जस्तो लाग्न थाल्यो कि अहिले।
हो त। अब अहिले मैले एउटा स्टडी गरेर के अरे हाम्रो विद्यार्थीलाई गाइड गरिरहेको थिएँ डुअल मिडियमको, अनि उसलाई चाहिँ त्यो डुअल मिडियमको स्टडी गरिरहेको थियो, फाइन्डिङ इन्ट्रेस्टिङ आएको थियो। अनि लिटरेचरमा यसो हेरेको डुअल मिडियम सम्बन्धी लेखाएर रहन्छ। अनि go back to the literature about dual medium because you have found your one of your findings is dual medium instruction भनेर चाहिँ she brought 2-3 cases from America where dual medium instruction was working. ले फोन गर्यो त्यसरी है। दिनेश सर के भन्दै हुनुहुन्छ भन्नु त?
त्यो जस्तै त्यही कुरा आएको थियो कि सर मलाई पोहोर साल पनि अलिकति त्यो एउटै कुरा एउटै राइटरको कुरा तिन ठाउँ चार ठाउँ किन राखेको भन्ने कुरा आएको थियो कि।
त्यो एउटा एउटा आर्टिकल पठाएको थिएँ, अनि त्यही सेम अथरको चाहिँ कुरा त केही आयो, उसले दुई तिनचोटि गरेको थियो होइन, तिनचोटि तिनवटा आर्टिकल हेर्दा त्यो फरक फरक कुरा पनि जोडिएको। अनि मैले चाहिँ सुरुमा इन्ट्रोडक्सनमा पनि उसलाई राखेको, इन लिटरेचर रिभ्यूमा पनि राखेको, अनि डिस्कसनमा पनि राखेको थियो। अनि त्यो पछि रिभ्यू भएर फर्किँदाखेरि यो why this भनेर लेखाएको थियो।
होइन, ओभर रिपिटेसन भएको नै हुन्छ। जस्तै मैले पनि त्यही गर्छु। कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँलाई त्यो इसेन्सियलै छैन तर अलिक बढी ओभर रिपिटिङ गरेको हुनसक्छ कि त्यो तपाईँले जस्तै एउटै अथरलाई पाँच सात पटक चाहिँ मात्रै ल्याइराख्नुभयो, एकदमै त्यही कुरा चाहिँ भनौँ, त्यही अथरको त्यही कुरा, किनभने एउटा पेपरमा त्यही मात्रै कुरा त हुँदैन नि त, होइन? त्यही कुरा रिपिट गरेको
धेरै पटक भयो भने त गाह्रो हुन्छ।
होइन, एउटा पेपरको नै नै कि सर, त्यो एउटै जस्तै प्रेम पौडेलको 20 19को, 20को, 21को त्यही ल्याङ्ग्वेज पोलिसीमै काम भएको छ होइन, त्यसमा केही फाइन्डिङहरू आएको छ। त्यो फाइन्डिङलाई त्यो लिटरेचरमा टच गराउँदाखेरि why always Prem Paudel भन्ने कुरा
त्यो त यस्तो हो, त्यो पर्सनल बायस
अलिक बायस भयो कि भनेर होला।
पर्सनल बायस हुन्छ अथवा त्योभन्दा पर अरू पेपरसँग किन त्यो मात्रै पढेको, अरू किन नपढेको भन्ने हुन्छ होइन। अब मैले पनि कति ठाउँमा रिभ्यू गर्दाखेरि सायद कोही तपाईँहरूमध्ये कसैको पनि परे हुनसक्छ होइन। अनि त्यसपछि अब नेपालमा अस्ति अस्ति एउटै फार वेस्टर्नकै एउटा थेसिस हेरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ ल्याङ्ग्वेज पोलिसीको स्टडी गरेको छ, रिसेन्ट अहिले थेसिस लेखाएको छ होइन। त्यहाँ चाहिँ ल्याङ्ग्वेज पोलिसीमा चाहिँ प्रेम फ्याक र प्रमोद शाहको मात्रै चाहिँ त्यो के अरे लिटरेचर पढेको छ कि भनेको मेरो पढ भने त होइन, तर तिम्रो लिटरेचर पढाइ चाहिँ नेपालको होल कन्टेक्स्ट चाहिँ पुगेन। जस्तै लवदेव अवस्थीले लेखेको कुरा पढेको हुनु पर्यो होइन, हाम्रा एजुकेसनमा गरेका साथीहरूले पिएचडी गरिरहेछन्, अब भनौँ न लेखिरहेछन्, पिएचडी गरेर उहाँको पढेको हुनु पर्यो। Even our papers are also there होइन, नेपालमा वेल साइटेड पेपरहरू छ। भनेपछि त्यो सबै नपढ्नु भनेको के हो भन्दा either the person is biased or selective, त्यसलाई सेलेक्टिभ साइटेसन भन्छ कि। सेलेक्टिभ साइटेसनमा गयो कि चाहिँ the person has not read the recent literature के होइन। त्यो कारणले चाहिँ किन यो मात्रै हो, why not the other studies which are going here? किन तपाईँले नेपालकै पेपर लेख्ने हो भने त नेपालको तपाईँलाई मन परोस् नपरोस् मान्छे काम गरेको कुरा त एक्नोलेज गर्नु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो।
नभए तपाईँको रिपिटेसन हुने चान्सेस बढी हुन्छ है। त्यो कारणले त्यो क्वेसन सोध्नु स्वाभाविक हो सर।
ए ल, ठिक छ।
ओभर स्टेटमेन्ट है।
Thank you.
अरू केही थियो?
सर, मैले एउटा फेरि ठ्याक्कै यहीँसँग त लिङ्क भएन होइन।
हस्।
अनि त्यो इन्ट्रोडक्सनमा ब्लक कोटेसनहरू पनि त्यो भेटिन्छ होइन, त्यो मैले फेरि त्यस्तोलाई रिभ्यू कहिले रिभ्यू गर्दा त्यो ब्लक कोटेसन नलेख पनि भनेर त्यहाँ सजेस्ट गरे हुन्छु होइन। अब त्यो लेख्नै नपाइने हो कि अब अथवा?
होइन, लेख्न पाइने हो, तर ब्लक कोटेसन राख्नु भनेको अल्छीपन हो कि। कुरो बुझ्नु नि, तपाईँ ब्लक कोटेसन राख्नु भने तपाईँ अल्छी गर्नु हो, ट्याक्क टुक्राइदियो, ल्यायो, राखिदियो, सङ्ख्या पुगिहाल्यो होइन। त्यो कारणले
होइन, त्यो धेरै ठाउँमा सजेसन त्यो अहिले नलेख नै भन्छ त।
त्यो मैले नलेख भन्छु।
कोही पनि नलेख भन्छ ब्लक त।
नलेख्ने, सकेसम्म त्यो नलेख्ने, लिटरेचरमा पनि त नलेख्ने। त्यो मोन्युमेन्टल वर्क र चाहिँ संविधानै साइट गर्नु पर्यो भने त लेख्नु पर्यो होइन। तर चाहिँ अब अरू त्यस्तै भनौँ न, एकदमै मोनुमेन्टल स्ट्रङ्गर पेज छ भने त गर्नु पर्यो, तर अरू जति बेला पायो ल्याउँदै राखिदिँदै टकटुक टकै गर्न, अब त्यो छिटो बनाउने, लामो बनाउने होइन, अब के के हुन्छ त्यसका पर्पस चाहिँ धेरै छन् है सर। सकेसम्म त्यसलाई चाहिँ मिनिमाइज गरौँ अथवा इलिमिनेटै गर्दा हुन्छ त्यसलाई।
होइन, मैले नराख
त्यो र अनि अर्को एज साइटेड इन फलानो भनेर चाहिँ सेकेन्डरी साइटेसन गर्ने कुरा पनि।
सायद त्यो पनि धेरै नगरौँ। कोही कोही कुरा चाहिँ अब किताबै पाउनु भएन भने अब अनेस्टली लेख्न सकिने भयो होइन, तर धेरै चाहिँ त्यो रिपिटेसन नगरौँ है। ल।
सर, मलाई पनि एउटा कुरा सोध्न मन लाग्यो है।
हजुर म्याडम, भन्नु त।
यो कन्टेक्स्ट लेख्दा नि सर, त्यहाँ लिट्रेचर राख्न कतिको जरुरी छ, साइट गर्न कतिको जरुरी छ?
जरुरी छ, नत्र हजुरले चाहिँ
कन्टेक्स्टमा त धेरै पर्सनल एक्सपिरियन्सेस हुन्छ नि त।
होइन, कन्टेक्स्ट के को लेख्ने? जस्तै तपाईँले थेसिसको हो भने you can start with personal experience and relate to the context where literature is. तपाईँले गर्न खोजेको स्टडी चाहिँ यस्ता यस्ता कुरा गरिएको भए तापनि यहाँ चाहिँ यो चिज मिसिङ छ भन्नु पर्यो होइन। तपाईँले आफ्नो रिसर्च क्वेसनसँग पुग्नलाई त पहिला एक्सपिरियन्सबाटै सुरु गर्नुहोस्। यो केयु मेथोडोलोजी हो कि मलाई थाहा छ त्यो होइन। अनि start with your experience, अनि त्यसपछि त्यो एक्सपिरियन्स लेखिसके त्यो एक्सपिरियन्स र तपाईँको इस्युसँगको सम्बन्ध के हो भनेर इस्टाब्लिस गर्ने, अनि यो इस्युमा चाहिँ के काम भएका छन् भन्ने कुरा चाहिँ इलाबोरेट गर्ने होइन। के काम भएका छन् भन्ने त तपाईँले भनिदिनु पऱ्यो नि त कसैले, त्यो त्यही हो साइटेसन भनेको। त्यसपछि you generate your research question. तर त्यहाँ चाहिँ त्यो साइटेसनै इलिमिनेट गर्ने, एभोइड गर्ने भन्ने होइन कि what is your purpose. अलिकति इलाबोरेटिभ राइटिङ लेख्नु छ थेसिसमा भने you can start with your experience होइन। अब सबै हामीले पनि गरिरहेछौँ। तर पेपरमा चाहिँ तपाईँले अब एक्सपिरियन्स मात्रै लेख्नुभयो भने हुँदैन कि, मान्दैनन्। कि चाहिँ तपाईँको रिफ्लेक्टिभ एक्सपिरियन्स बेस्ड राइटिङ नै हुनु पर्यो होइन, टिचर स्टोरी हुनु पर्यो। जस्तै मैले हिजो भन्थेँ नि, हाम्रो एउटा पेपरमा चाहिँ हामीले टिचरको स्टोरी नै राखिदिरहेको छौँ क्या। अब त्यहाँ साइटेसन चाहिएन। You as a teacher you can tell whole story of your teaching profession until now होइन। त्यो चाहिँ हुँदाखेरि त्यहाँ चाहिँ साइटेसन के के कसले फलान, that doesn't matter, what you have experience, that is important. त्यो पेपरमा होइन, त्यस्ता खालको पेपर लेख्ने भने तपाईँले भनेकै ठिक हो। तर अब अलिकति यस्तो खालि डिस्कर्सिभ अनि यो एनालिटिकल पेपर, एक्सप्लोरेटिभ पेपर लेख्दाखेरि त कन्टेक्समा केही न केही लिट्रेचर चाहिँ ल्याउनै पर्छ, इन्क्लुडिङ your theory है। हस् हस्, thank you ma'am. ल।
अनि कतिपयमा चाहिँ अब्स्ट्र्याक्टमा पनि साइटेसन गरे हुन्छ नि सर, अब्स्ट्र्याक्टमा?
ल, मैले चाहिँ अब्स्ट्र्याक्टमा बेसिकली यस्तो गरिन्छ सर। अब एब्स्ट्र्याक्टमा अब हाम्रोमा चाहिँ यहाँ एब्स्ट्र्याक्टमा साइट नगर्नुहोस् भन्ने हुन्छ होइन। तर एउटा आर्गुमेन्ट के छ भने तपाईँले कुनै एउटा पर्सपेक्टिभ लिनुभएको छ which is very strong and that is required, you think, strongly तपाईँले इम्फेसाइज गरेको कुनै थ्योरी हो, पर्सपेक्टिभ हो भने अथवा कुनै व्यक्ति हो भने होइन, त्यति बेला साइटेसन गर्न पाइन्छ। तपाईँले पेपरहरू हेर्नुहोस्, धेरै साइटेसन होइन, एउटा दुईवटा साइटेसन पाइन्छ है एब्स्ट्र्याक्टमा। तर सकेसम्म एब्स्ट्र्याक्टलाई चाहिँ साइटेसनबाट घटाइदिउँ है सर।
अनि कन्क्लुजनतिर पनि गरे
पाइन्छ, कन्क्लुजन पाइन्छ सर, पाइन्छ, मजाले पाइन्छ। कन्क्लुजनमा पाइँदैन होइन, कन्क्लुजनमा पाइन्छ, पाइँदैन भन्ने गर्दा रहेछन् कोही कोहीले, तर त्यो छैन, त्यस्तो नपाउने भन्ने छैन।
प्रेम सर, मैले थोरै जिज्ञासा राख्न चाहेँ।
हजुर सर, भन्नुहोस् त।
यहाँ कुरा पनि आए, मैले चाहिँ यो संयोग कस्तो पऱ्यो भने हजुरले पनि चिन्ने व्यक्तिको ले एउटा रिसर्च गर्नुभएको थियो, नेपालको मुख्य सचिव हुन मिलेन, नमिलेपछि अहिले भर्खर रिजाइन दिनुभएको छ उहाँले है। सचिवहरूको लहरमा एक नम्बरमा पर्नुभएको, मुख्य सचिव चाहिँ अर्को साथी भइसकेपछि इथिकल्ली उहाँले चाहिँ रिजाइन गर्नु पर्दो रहेछ, गर्नुभएको छ। उहाँले नेपालको फरेन ट्रेडको बारेमा चाहिँ, ट्रेडको बारेमा उहाँले पिएचडी गर्नुभएको छ सर। र चाहिँ संयोगले चाहिँ मैले उहाँका झन्डै चाहिँ फरेन चाहिँ 100भन्दा बढी चाहिँ थेसिस उहाँसँग सँगै बसेर उहाँले सर्च गरिरहँदा, नारायण तिमी त पिएचडी गरेको मान्छे के हो यो? अब तपाईँको सारमा पनि चाहिँ साइटेसन छ, निष्कर्ष कन्क्लुजनमा पनि चाहिँ साइटेसन छ, मलाई बताउ त भन्नुभयो। म अबाक भएँ, मैले जवाब दिन केही सकिनँ। उहाँको थेसिसमा उहाँले पछि चाहिँ रिसर्चलाई चाहिँ एलाबोरेट गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जाँदाखेरि चाहिँ एब्स्ट्र्याक्टमा पनि चाहिँ तपाईँको त्यो मैले थेसिस भोलि चाहिँ झिकाउनु पनि सक्छु होइन, उहाँले साइटेसन गर्नुभएको छ र फाइन्डिङमा पनि साइटेसन गर्नुभएको छ। मैले चाहिँ चित्त नबुझी नबुझी हस् भने उहाँले मोडल देखाउनु भयो, 100भन्दा बढी चाहिँ यति डाउनलोड गर्नुभयो कि यति डाउनलोड गर्नुभयो है, त्यो पाइयो सर।
होइन, छ सर, मैले त्यही भनेको, मेरै पेपरमा हेर्नुभयो भने Q1मै निस्केको, मेरो गुगलमा गएर हेर्नु भने मेरो पेपरहरूमा मैले हामीले भनौँ न अब विथ को अथरिङ होइन, फर्स्ट अथरमै भएको पेपरहरूमा चाहिँ एब्स्ट्राक्टमा पनि एउटा साइटेसन राखेका छौँ होइन, एउटा दुईवटा, अनि कन्क्लुजनमा त साइटेसन टन्नै छ। तर के भनेको त्यो भने एउटा कुरा हजुरहरूले के भन्नुभयो भने हामी चाहिँ अझै पनि यो स्ट्रक्चरल ट्रेडिसनमा छौँ कि। स्ट्रक्चरल ट्रेडिसन भनेको के हो भन्दा यो ठ्याक्कै यही मात्रै ठिक हुने, यो पोजिटिभिस्ट ओरिएन्टेसनबाट आएको हो नि त, यो स्ट्रक्चर ठ्याक्कै यही हुने अनि योभन्दा फरक चाहिँ हुनु हुँदैन भनेर हामीले रेस्ट्रिक्सनिस्ट गर्छौँ। तर अहिले चाहिँ ग्लोबली एउटा तपाईँ ट्रेन्ड हेर्नुभयो भने इभन जर्नलमा नि के भन्छ, फर्मेट फ्री पब्लिकेसन भनेको छ कि तपाईँले कुनै यति यो स्पेसिफिक हो, यो मात्रै हो, अर्को होइन भनेर कुनै एउटा स्पेसिफिक फर्मेटमा बस्नु पर्दैन। You can do I mean some journals है, not all journals, उनीहरूले चाहिँ तपाईँले one of the style choose गर्नुहोस् and you are free to design your format, but you have to justify why that particular citation was needed in abstract भन्ने कुरा तपाईँसँग जस्टिफिकेसन हुनु पऱ्यो। Why you are referring to this in conclusion भन्ने कुरा चाहिँ तपाईँ रिफरिङ हुनु पऱ्यो होइन। त्यो कारणले कन्क्लुजनमा एब्स्ट्र्याक्टमा साइटेसन लेखेको पाइन्छ। तर बेसिकली हामीले के बुझ्यौँ भने एब्स्ट्र्याक्ट भनेको तपाईँले होल गरेको चिजको समरी अफ समरी भएको कारणले गर्दा, प्रेसी भनौँ न, भएको कारणले गर्दा त्यहाँनिर त्यो साइटेसन गर्नु भने सङ्ख्या नै बढी हुन्छ कि वर्डको लिमिट बढी हुन्छ नि त। त्यो कारणले यो वर्ड लिमिट घटाउनको लागि पनि एब्स्ट्र्याक्टमा चाहिँ त्यो साइटेसन नगर्नुहोस् भने हो। अर्को कुरो यो चाहिँ तपाईँको प्योरली आफ्नो हो कि होइन? तपाईँले होल समरीहरूको पनि समरी लेखेको कारणले यो आफ्नो हो, त्यति जिस्ट हो, त्यो कारण त्यसमा नलेख्नुहोस् भनेको हो। कन्क्लुजनमा त I think you can make elaborative conclusion। त्यहाँ चाहिँ साइटेसन हुँदाखेरि केही समस्या हुन्छ, तर धेरै हुनु भएन। जस्तै लिटरेचर जस्तो कन्क्लुजन बनाउनु पनि भएन। लिटरेचर त citation of citations of citations हो नि त लिटरेचर भनेको त, होइन? तर कन्क्लुजनमा पनि गएर ठ्याक्कै लिटरेचर जस्तै बनाउनु भयो भने चाहिँ त्यो चाहिँ टु अड हुन्छ क्या। What is your point, what is your conclusion, what is your argument there, होइन? तपाईँले कन्क्लुड गरेको कुरा के हो भन्ने कुरा चाहिँ मिसिङ हुन्छ if you have too many citations। त्यो त हाम्रो कुरा देखिने भनेको एब्स्ट्राक्ट र त्यो हुन्छ नि कन्क्लुजनहरूमा, होइन, देखिने भएको कारणले गर्दा त्यहाँ चाहिँ साइटेसन घटाउनुहोस् भने हो कि है।
सर, एउटा अर्को एउटा मैले सोधेँ, जस्तै नेपाली हाम्रो अङ्ग्रेजीमा फर्स्ट सेन्टेन्स प्रत्येक प्याराग्राफको अथवा हामीले टपिक सेन्टेन्स भन्छौँ, तिनीहरू पनि त्यो साइटेसन अथवा कोटेसन हुने रहेछ, होइन? त्यो धेरै इङ्ग्लिसमा छ त्यो। नेपालीको सरहरूसँग मैले केही सङ्गत गरेँ, उहाँहरूले फेरि त्यो टपिक सेन्टेन्स अथवा फर्स्ट सेन्टेन्सको पछाडि साइटेसन नगर्ने भन्नुहुन्छ। यहाँ ऊ पनि हुनुहुन्छ, नारायण सरले के भन्नुहुन्छ भने, नारायण पन्त सरले, अनि त्यो चलन रहेछ। यसमा त्यस्तो हार्ड एन्ड फास्ट केही त्यस्तो रुल छ?
हार्ड एन्ड फास्ट त्यस्तो छैन सर, हार्ड एन्ड फास्ट केही छैन। अब त्यो स्टेटमेन्ट चाहिँ स्ट्रङ्गर हो र तपाईँलाई फाउन्डेसनल स्टेटमेन्ट लाग्छ र त्यसकै आधारमा तपाईँलाई त्यही सेन्टेन्स नै गाइडिङ सेन्टेन्स तपाईँको हो भने तपाईँले त्यो सेन्टेन्स ल्याउन पाउनुभयो, तर तपाईँले चोर्न त पाइएन नि त, होइन? त्यो पोइन्ट चाहिँ तपाईँको हो, तपाईँले लिन खोजेको आर्गुमेन्ट चाहिँ त्यही हो। तर तपाईँले चाहिँ कतिवटा त्यत्तिकै लेखिदिनु भन्दा चोरेको बुझिन्छ। अङ्ग्रेजीमा चाहिँ बाठा भए पहिले अब यो चोरी हुन्छ कि चोरी जोगाउनलाई पनि अथवा कसैलाई स्ट्रङ एक्नोलेजमेन्ट गर्नलाई पनि भए, होइन? नेपालीमा अझै चाहिँ त्यो परिपक्व नभइसकेको पनि हुन्छ। नारायण सर हुन्छ, फेरि गाली गर्नु होला, होइन? हाम्रोमा चाहिँ एकाडेमी अलिक परिपक्व नभएको कारणले पनि त्यो हुनसक्छ। अर्को कुरा चाहिँ गाइडिङ सेन्टेन्स तपाईँको आर्गुमेन्ट हो भने तपाईँकोबाट सुरु गर्नुहोस् न, why you bring others' argument and cite there भन्ने खालको उहाँको आर्गुमेन्ट पनि होला। के छ, यो चाहिँ विचारजन्य कुरा भयो सर यो। यसमा चाहिँ रुल चाहिँ केही छैन।
त्यही त, केही केही रुल छ।
नारायण सर, केही छ तपाईँको रुल त्यस्तो केही छ? नेपालीको साथीहरू अरूले नि भन्न सक्नुहुन्छ।
हजुर, होइन सर, एकदम एकदम। नेपालीमा त अब यसरी जाने परम्परा अब लिट्रेचरमा त झन् छँदै छैन। यता मानविकीतर्फ त एकदम चाहिँ हामी चाहिँ एकदम चाहिँ फरक फरकै छौँ। तर पनि हामी चाहिँ नेपाली शिक्षातर्फ चाहिँ अब यहाँ सरले भनेको गाइडलाइन अनुसार हामी बामे सर्ने अवस्थामा छ, तर साह्रै क्रिटिकल अवस्थामा चाहिँ छैनौँ। यो चाहिँ आरम्भ चाहिँ गरेका छौँ सर, सुरुवात गरेका छौँ।
ठिक।
हजुर हजुर, धन्यवाद सर।
त्यो अब त्यो मेच्युरिटी लाग्छ नि त, किनभने हाम्रो स्कलरसिप हो, हाम्रो बढिसकेको छैन, त्यहाँ पुगिसकेको छैन। त्यो जे चलिरहेको छ चलिरहेको छ नि त, चलाइराख्ने चलाइरहेको देश चल्ने त हो नि, होइन?
हो।
अलिकति कहीँ ब्रेक।
आज मन परेको कुरा नै फर्मेट फ्री पब्लिकेसन हो सर। मलाई चाहिँ यो चाहिँ मन पर्यो। मलाई यो हरेक कुरामा यसले चाहिँ टेन्सन दिइरहेको थियो कि फर्मेटले।
तर यस्तो हो नि सर, फेरि बाबुराम सर, अब फर्मेट फ्री भनेर जे पनि गर्न पाइँदैन नि, त्यो चाहिँ जर्नल अनुसार पनि हुन्छ, होइन? अनि अहिले अब त्यो सुरु भएको छ भन्ने कुरा बुझ्नुहोस् न है, तर you can choose one of the formats। नेपालमा त टाइम लाग्छ, हाम्रो भित्र चाहिँ टाइम लाग्छ, धेरै टाइम लाग्छ। यहाँ त तपाईँले सुन्नु न, तपाईँले कोर्स बनाउँदा पनि समस्या छ। अब अहिले चाहिँ हामीले अब सिलेबस एउटा साथीहरूलाई यहाँ कतिलाई थाहा छ, अहिले एउटा सिलेबसमा हामीले काम गरेका थियौँ। अनि हामीले यो सिएइए नराख्ने भनेर कुरा गऱ्यौँ कि पछि चाहिँ हाम्रो सरहरूले अब सिनियर आखिर डिसिजन गर्ने त अब सिनियर बढी त हुन्छ नि, होइन? उहाँहरूले चाहिँ यो सिए र इए कन्ट्रास्ट एनालिसिस एनालिसिस चाहिन्छ नै भनेर कोर्सै राखिदिनु भएको छ कि। अब यो खालको चाहिँ ट्रेन्ड हाम्रोमा चलिराखेकै छ। त्यो कारणले nobody worries about this kind of format free matter here। तर त्यो चाहिँ ट्रेन्ड चाहिँ चल्दैछ है सर, केही जर्नलहरूमा हेर्नुभयो भने हुन्छ है। ल, अब सरहरूको म्याडमहरूको त्यस्तो केही क्वेसन छैन भने अब हिजोको क्वेसनतिर जाउँ। हिजोको काम थियो, त्यो काम चाहिँ अब एनालिसिसतिर है। अब मैले अहिले हामीले चाहिँ एनालिसिस सुरु गरेकै छैन, तर डिस्कसन सकाइयो नि फेरि। डिस्कसनमा गर्न पर्ने कुरा हामीले के गर्ने, कसो गर्ने भन्ने कुरा सकाइसक्यौँ। मैले अहिले लिटरेचरबाट नि भने, अहिले तपाईँहरूसँगको छलफलबाट नि डिस्कसनको कुरा धेरै आइसक्यो। अब चाहिँ एनालिसिस, त्यहाँबाट चाहिँ हामीले क्वालिटेटिभ डेटा इन्टरभ्युजहरू छ भने त्यहाँबाट चाहिँ थिम जेनेरेसन, कोडिङ कसरी गर्ने, कोडहरू कसरी बन्यो र कोडहरूलाई चाहिँ थिमेटाइजेसन कसरी गरेर फाइन्डिङ कसरी निकालियो भनेर चाहिँ अब हिजो तपाईँहरूलाई टास्क पनि दिएको थियो। I think you have done some work, so केही साथी यहाँ प्रेजेन्ट पनि गर्नु होला, त्यसपछि हामी त्यसमाथि छलफल गरौँ है। एउटा चिजमा हामी छलफल गरौँ न, केही कुरा अरूले गरेको कुराबाट सिकौँ अनि आफूले पनि गर्न सकेको कुरा चाहिँ सेयर गरौँ है। ल, हिजोको चाहिँ इन्टरभ्यू साथीहरू को कोले हेर्न सक्नुभयो? हेर्नुभयो होइन?
हेर्न त सर त्यो
छोटो थियो, एक दुई पेजको इन्टरभ्यू, हेरौँ न के कस्तो हुन्छ भनेर। अब ल, अब कसले चाहिँ त्यो एनालिसिस गर्नुभयो? ल त एकजना साथीले सुरु गरौँ त। What have you done and how?
ल मैले खोलेँ है त।
दिनेश पन्थी सर।
दिनेश सरले सुरु गर्नुभयो अनि विष्णु सरले नि सुरु गर्नु खोज्नुभयो। ल ठिक छ, कमला म्याडमले नि भन्नुभएको छ। ल है कमला म्याडम, दिनेश सर पछि को हुन्छ?
ल यो देखियो।
हामीले चाहिँ नमिल्ने भयो के सर?
हजुर
त थियौँ। सुर्खेतमा बत्तीको प्रब्लम भएर चाहिँ ल्यापटपमै चाहिँ चार्ज छैन, त्यसैले देखाउन नमिल्ने पो गरेको थियौँ सर। अब सुन्न पर्ने मात्रै
गर्नु चाहिँ गर्नुभएको थियो होला। ठिक छ, भगवती म्याडमले गर्नुभएको छ। ल है,
यो भिजिबल भयो सर?
गुड, नारायण सरले गर्नुभएको छ। देखिन्छ सर। दिनेश सर।
मैले यसरी गरेँ सर, यो गरेर यो उ गरेँ, कोडहरूलाई यसरी माथि सानो अक्षरमा होइन, यो यसरी गरेँ।
हजुर
अनि त्यसपछि त्यसमा चाहिँ थिम पनि दुईटा दुईटासम्मका थिम, दुईटा दुईटा थिम बने पहिलोकोमा होइन।
एउटा एकछिन ल दिनेश सर, यो माथि जानु त, हेरी यहाँनिर पहिलोमै हेरौँ त, यो माथिल्लो चाहिँ तपाईँले कोट हो, यो के हो?
यो माथिल्लो कोड हो,
सर अलिक ठुलो बन्छ भने
यो माथिल्लो र यो तल्लो कोड हो, बिचको चाहिँ थिम हो सर।
ओके, माथि कोट कोट हो भनौँ न, कोट होला नि, कोट होइन, कोट कि कोट?
यो कोट त यहाँ आयो क्या, कोटबाट यहाँ सानो साना यहाँ कमा दिएछु क्या बिच बिचमा। जस्तै English is a tool for global communication होइन, अनि त्यसपछि अर्को चाहिँ wider access to opportunities, educational success, academic resources होइन, अनि त्यसपछि यसरी चाहिँ यो बनाएँ। अनि तल्लो अर्को लाइनको अर्कोमा बनाएँ। अनि यो यिनी दुईटा विभिन्न छन् नि, यसलाई बिचमा लगेर दुईटा चाहिँ यहाँ थिम बने कि यसमा।
ए थिम बनाइदिनु। ओके,
यसरी गरेँ सर सबैको मैले। अब अरू साथीहरू यसरी थिम बने कि
अनि तपाईँको यो तिनवटा कुरालाई एक्सप्लेन गर्नु न ल दिनेश सर। यो थिम कसरी बन्यो, यो चाहिँ तपाईँले मिनिङ कसरी निकाल्नुभयो, यो यति प्याराग्राफमा कुरा गरौँ। अब तलतिर तपाईँले गरेको कुरा त उयो हो, मिनिङ
ल अब यसलाई मैले पढेँ होइन,
यति प्याराग्राफमा मैले यति धेरै कुरा कसरी देख्नुभयो?
यो मैले यहाँ पढेँ, पढ्दा पढ्दै अब यो अब आफूले पनि अलिअलि यसमा काम गरेको पनि भयो होइन। अनि त्यसमा यहाँबाट आउँदाखेरि यस्तै आयो नि, टिचर अभियसली इङ्ग्लिस
यति माथि लानु त सर, अझै यति माथि माथि।
यसरी यहाँ छ क्वेसन चाहिँ the most important language that can be use in the classroom as a medium of instruction why भनेको छ। अनि यसले इङ्ग्लिसको इम्पोर्टेन्स यहाँ मजाले गरेर अनि यहाँ के अरे मिडिया ल्याङ्ग्वेज जसरी जे कुरा उसले राखेको छ नि सबै मजाले राखेको छ। त्यसैलाई मैले ट्याक्क ट्याक्क यहाँबाट जस्तै एउटा आयो English is a tool for global communication भन्यो नि, English is no doubt most important language to teach in classroom, is open the door for success भन्यो। यसलाई चाहिँ यो मैले यो तल्लोबाट तानेर यहाँ माथि राखेँ होइन। अब माथिल्लो चाहिँ यहाँ फेरि के भन्यो भने अब यो अनि अर्को कुरा यहाँ छ यसरी, त्यसपछि wider access to the opportunity भनेपछि यहाँ मिडियाका कुराहरू, student to be connected with wider opportunities, most of the things are written in English भनेर त्यसलाई मैले यसरी बनाएँ होइन। त्यसपछि एजुकेसनल सक्सेसका कुरा यहाँ गरेको छ होइन। अनि त्यो इङ्ग्लिस नजाने पार टिचर पनि फेलियर हुन्छ, विद्यार्थी पनि फेलियर हुन्छ भन्ने कुरा यसले भने भएर यसरी यिनी मैले यसरी ट्याक्क पारेर अनि यिनीहरूलाई कम्बिनेसन गरेर घोत्रिँदै घोत्रिँदाखेरि दुईवटा मैले भेटाएँ कि त्यसको क्वेसनको एन्सर पनि चाहियो भनेपछि English as a medium of instruction for knowledge होइन, अनि ग्लोबल अपर्च्युनिटी भन्ने एउटा बन्यो। अनि त्यस के अरे अनि त्यसैमा फेरि एजुकेसनल रिसोर्सेस पनि एकै ठाउँ राखेर एउटा थिम यहाँ बनाएँ, यति एउटा क्वेसनको होइन सर। किनभने क्वेसनको अलिकति अब त्यो क्वेसन, यो क्वेसन त उता फेरि रिसर्च क्वेसनसँग पनि रिलेटेड होला होइन, त्यसले गर्दा ट्याक्क त्यसलाई मिलाएर यो चाहिँ एउटा थिम यो बन्यो होइन, यो दुइटालाई मिलाएर। अनि अब अर्कोमा पनि अब यहाँ एउटा क्वेसन सोधियो हामीले, अब विद्यालयमा विद्यार्थीलाई मातृभाषा पढाउन राम्रो हो, किन हो वा किन होइन भन्ने आएको थियो। अब राम्रो हो भनेर आछ, होइन? अब यहाँ यसले के भन्यो भने यी मेरो पनि जस्तै अब preference for non mother tongue, अब यिनीहरूले चाहिँ मदर टङमा त पढाउने होइन भन्यो भनेपछि अब नन मदर टङको कुरा गर्यो, खास गरेर नेपाली र इङ्ग्लिसको कुरा गर्यो, होइन? अनि एकाडेमिक प्रोग्रेसका कुरा गर्यो। अनि त्यसलाई मैले के भने भने medium of instruction and academic achievement, होइन, lack of resource for mother tongue education भनेर यो मदर टङ एजुकेसनमा चाहिँ मिडियम अफ इन्स्ट्रक्सन चाहिँ यो इङ्ग्लिसबाट हुने भयो, यता मदर टङबाट भएन त्यहाँ, किनभने ल्याक अफ रिसर्चहरू पाइन्छ, पाइएन क्या, रिसर्चहरू पाइएन भन्ने तरिकाले यो दुईवटा थिम बन्यो। यसलाई फेरि इन्टिग्रेट गरेर एउटा बनाउनु पर्ला पछि ग्लोबल थिम बनाउँदा। त्यस्तै गरेर अरू पनि त्यसरी बनाएछ।
ल हस्, thank you, thank you Dinesh. I think this is really good, एकदम राम्रो छ, होइन?
ल।
अब अलिकति फिडब्याक चाहिँ सबैजनाको हुन्छ। अब कसले गर्दै हुनुहुन्छ, कमला म्याडमले अथवा हाम्रो
कमला म्याडमले देखाउन के?
मैले गर्छु है त सर।
हस् म्याडम, ल।
देखेछ नि है सर?
हस्।
सर, सम्पूर्ण सर म्यामलाई मेरो नमस्कार।
देखिएछ।
अब यो कोडिङ गर्ने क्रममा चाहिँ मैले नितान्त यहाँ चाहिँ र डाटाकै आधारमा त्यहाँ भएका किवर्ड्सहरू, मिल्दोजुल्दो किवर्ड छन् भने त्यसलाई नै लिएँ, नभए चाहिँ अरू कुरा मैले थपेँ, होइन? जस्तो फर्स्ट क्वेसन छ यहाँ, "Which is the most important language that can be used in the classroom as a medium of instruction? Why?" भन्दाखेरि यहाँ टिचरले के भनेको छ भन्दाखेरि, "Obviously English is no doubt the most important language to teach the classrooms as it opens the door to success. What I think is that it is the time of globalization" भनेको भएर मैले एउटा इङ्ग्लिस फर ग्लोबलाइजेसन अथवा चाहिँ "English is important for globalization in the global world" भन्ने कुरो भएको भएर त्यही लिएँ सर मैले किवर्डै। अनि अर्को चाहिँ उसले चाहिँ "English help students to be connected with wider opportunities" भएको भएर मैले वाइडर अपर्च्युनिटिज नै लिएँ सर। र अर्को चाहिँ "Finally we teachers will be blamed for their failure" भनेको भएर यहाँ टिचर्स एकाउन्टेबिलिटीलाई चाहिँ एउटा क्वेसन मार्क जस्तो त्यो पनि राख्नुपर्छ कि जस्तो मलाई लाग्यो सर, होइन? एउटा चाहिँ टिचर एकाउन्टेबिलिटी भनेर त्यो राखेँ फर्स्ट क्वेसनमा। अनि सेकेन्ड क्वेसनमा चाहिँ "Is it good to teach students in their mother tongues in the school? Why or why not?" भन्दाखेरि, "No, I don't want to teach them in their mother tongues because it will leave them far behind than the students of boarding schools" भनेको भएर यहाँ एउटा फर कम्पिटिसन एक किसिमको उसले त्यतातिर गरेर खोजेको हो कि भनेर मैले एउटा फर कम्पिटिसन। अनि अर्को next thing, "We don't have enough text books in mother tongues" पनि भनेको छ फेरि। त्यस कारणले lack of resources in mother tongue भनेर अर्को कोड बनाएँ सर। अनि त्यसपछि यो थर्ड क्वेसनमा चाहिँ "What is your perception of English as a medium of instruction in schools?" भने, "Very good because it will make students scholars" भनेको छ। त्यही भएर मैले चाहिँ EMI for academic and intellectual growth of students, अब what ever it is भनेर एउटा चाहिँ यो EMI for academic and intellectual growth भनेर यसमा चाहिँ एउटै मात्रै बनाएँ सर, कोडिङ गरेँ। अनि त्यसपछि यो 4 नम्बरको क्वेसन छ, "What are your views on the current language policy in education?" भन्दाखेरि उसले चाहिँ यहाँ "I must answer this question differently. I mean to say I am unhappy with the dual role of the government" भनेको हुँदाखेरि dual role of the government in policy level भनेर एउटा थिम बन्यो सर। अनि अर्को चाहिँ अनि त्यसपछि "It directs to teach students through mother tongue in the elementary level, but it will make them unable to learn the English language in the days to come" भनेको भएर मैले चाहिँ negative impact of mother tongue into English भनेर अर्को कोड बनाएँ। अनि "These boarding schools teach students either in English or in Nepali and therefore they make progress" भनेको भएर English and Nepali enhance learning भनेर यसरी बनाएँ सर। अर्को छ क्वेसन, यो how can the government ensure the implementation of the linguistic policy at the practice level भनेको छ। यसमा चाहिँ I guess the government must start inspecting भनेको भएर proper inspection of the government भनेर यो एउटा कोड गरेँ। अनि there should be clear instructions to the local administrations to strictly implement the language policy भनेको छ। त्यही भएर clear instruction and strict monitoring and implementation भनेर अर्को कोड गराएँ सर। अनि त्यसपछि लास्ट क्वेसन छ, who are the important people to be consulted with before creating language policy for education भन्दाखेरि the policy maker should consult with the parents, teachers। अब यसले यस्तो बनाएर रहेछ सर, यहाँ प्राइमरीली टिचरसँगै कन्सल्ट गर्नुपर्छ र अरू अरू स्टेक होल्डरसँग पनि गर्नुपर्छ भनेको भएर मैले अगाडि primarily teachers and all other stakeholders भनेर यसरी गरेँ सर।
हस् हस्, thank you, thank you madam. I think हस्, ठिक छ। यसरी नै हो, सबैजनाको कोड गर्ने नै तरिका हो, होइन? अब कति डिटेलमा जाने अनि के कुरालाई इम्फेसाइज गर्ने भन्ने कुरा चाहिँ त्यो डिपेन्ड्स, होइन? हाम्रो रिसर्च क्वेसन के छ, कसरी अन्डरस्ट्यान्डिङ गरेका छौँ, लिटरेचर कति पढेका छौँ भन्ने कुराले असर गर्छ। I think they are good. अरू भगवती म्यामले सेयर गर्नु खोज्नुभयो?
गर्दैछु सर।
हस्।
भएछ सर।
ल हुन्छ, ल सुन्नुहोस् है।
भयो कि नै?
अब भयो, सेयर भयो।
सेयर भयो?
ल साथीहरू, एकपल्ट हेरौँ है। अब अघि चाहिँ हाम्रो दिनेश सर र कमला म्याडमहरू यो भाषामा काम गरिराख्नु भएको होइन? म्याडमको त भाषा कुन म्याडम, के अरे विषय के अरे?
Health education.
Health education. त म्याडम त भाषाको मान्छे त होइन नि त, होइन? तपाईँ भाषाको मान्छे होइन, तर भाषा सम्बन्धमा गरिएको रिसर्चको which is also connected with the schooling experience उहाँले चाहिँ कोड गरिराख्नु भएको छ। भनेपछि व्यक्ति अनुसार चाहिँ कोड जेनेरेसन कसरी हुँदो रहेछ भन्ने कुरा पनि यहाँ फरक देखिन सक्छ है साथीहरू। एकपल्ट अलिकति केयरफुली हेरौँ ल।
यहाँ यो हाम्रो interview transcript for group work भन्ने उसमा चाहिँ फर्स्टको
भिडियो अफ गरेँ, यहाँ चाहिँ अलि करकर आयो त्यो।
फर्स्ट क्वेसन छ, which is the most important language that can be used in the classroom as a medium of instruction, why भन्ने क्वेसन भएको भएर मैले पहिला यही क्वेसनलाई आधार मानेर यहाँ लेखेको टेक्स्टलाई अध्ययन गरेँ राम्रोसँग। अध्ययन गरिसकेपछि अब टिचर अभियसली टिचरले भन्छ, obviously English is no debate to the most important language to teach in the classroom as it open the door to success भनेको छ, होइन? त्यही भएर पहिला चाहिँ which is the most language भनेको भएर मैले चाहिँ यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई फोकस गरेको रहेछ भन्ने बुझेर यसमा इङ्ग्लिस ल्याङ्ग्वेज भनेर एउटा कोड दिएँ, होइन? अनि त्यस्तै गरी what I think is that it is the time of globalization and English help student to be connect with wider opportunity भनेको छ। त्यही भएर अब यसमा वाइ भन्ने क्वेसनको उसमा चाहिँ एक्सेस टु अपर्च्युनिटी भन्दा यो भेरियस अपर्च्युनिटी, जसमा चाहिँ अब यसले भन्न खोजेको त्यही त, अब धेरै अपर्च्युनिटीहरू प्राप्त गर्नका लागि भन्ने मैले बुझेँ, होइन? अनि त्यस्तै most of the things are written in English like advertisement, books, research paper and students need to learn this language भनेपछि यसमा चाहिँ अन्डरस्ट्यान्ड इन्फर्मेसन सबै चाहिँ ऊहरू चाहिँ टेक्स्ट बुकहरूदेखि लिएर रिसोर्सेसहरू सबै इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसलाई नै फोकस गर्नुपर्छ भनेको बुझेको भएर यसले चाहिँ त्यो सबै बुझ्नका लागि चाहिँ मैले होला भनेर यो राखेँ, होइन? अनि त्यस्तै otherwise they will lag behind, उनीहरू चाहिँ पछाडि पर्छन् भन्ने लेस अपर्च्युनिटी, अर्थात् उनीहरूले यो भएन भने चाहिँ उनीहरूले लेस अपर्च्युनिटी पाउँछन्, अपर्च्युनिटी पाउँदैनन् भन्ने कुरो आयो। We teachers will blamed for their failure, अर्थात् यसको परिणामस्वरूप यसलाई कन्सिक्वेन्सी भनेर राखिदिएँ एउटा चाहिँ मैले अलि ट्याक्कै ऊ नभएर त्यसको परिणामस्वरूप टिचरहरूलाई पनि दोष आउँछ भन्न खोजे जस्तो लाग्यो मलाई, होइन सर? यसरी गरेकी छु। अनि त्यस्तै सेकेन्ड छ, it is good to teach student in their mother tongue in the school, why or why not? यो भन्दाखेरि चाहिँ अब no, I don't want to teach them in their mother tongue because it will leave them far behind than the students of boarding school.
नेक्स्ट, अब किनभने यसमा के भन्यो त भन्दाखेरि बोर्डिङ स्कुलका भन्दा कमजोर हुन्छन् भन्ने खालको सेन्स, उनीहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने खालको हुन सक्ने भएको भएर विक पर्फर्मेन्स हुन्छ भनेर मैले चाहिँ यसलाई विक पर्फर्मेन्स भनेर राखिदिएँ। अनि त्यस्तै next thing, we don't have enough text book in mother tongue, lack of resources भनेर यसलाई चाहिँ मैले कोड गरिदिएको छु। मातृभाषामा चाहिँ इन मदर टङ भनेर अलि लामो हुन्छ कि भनेर ल्याक अफ रिसोर्सेस मात्रै राखिदिएँ मैले यसमा चाहिँ। अनि त्यस्तै अर्को, "What is your perception of English as a medium of instruction in school?" भन्नेमा "Very good because it will make student scholar." यो एकदमै इम्पोर्टेन्ट छ, किनभने यसले स्कलर, इन्टेलेक्चुअल हुन्छ यिनीहरू भन्ने कुरो चाहिँ मैले यसलाई स्कलरको उसमा चाहिँ इन्टेलेक्चुअल भनेर राखेँ। यसमा यति मात्रै गराएँ। अनि "What is your view on current language policy in education?" भन्दाखेरि I must answer this question differently. I mean to say I am unhappy with the dual role of government because it directs to teach student through mother tongue in the elementary level, but it will make them unable to learn the English language in the days to come भनेपछि यसमा perception of educational policy negative perception हो लेखे भए अझ राम्रो हुन्थ्यो होला। नेगेटिभ चाहिँ उसको पर्सेप्सन रहेछ भन्ने कुरा हुन्।
ओके।
यसरी अरू पनि छ। अनि त्यसपछि "Who are the most important people to consult with before creating language policy for education?" भन्दा की स्टेक होल्डर्स भनेर मात्रै मैले यसमा राखेँ। यसैमा लेखेको छ। अरू कुरा चाहिँ प्यारेन्ट्स, टिचर, स्टुडेन्ट सबै लेखेको भएर। अनि त्यसपछि अर्को यसमा चाहिँ teachers can suggest them best because they are directly involved in teaching learning process and nobody can know better than them भनेपछि टिचर्स एक्सपर्टाइज भनेर राखिदिएँ। यसरी चाहिँ कोडिङ गरेको छु। भयो कि भएन? यसमा मेरो एक्सपिरियन्स नै थियो।
म्याडमको क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो?
मेरो मिक्स मेथड रिसर्च हो सर। अब मैले क्वालिटेटिभको काम गर्न बाँकी छ।
ए, गरिहाल्नुहुन्छ नि यति भएपछि। यति भएपछि म्याडमले गरिसक्नुहुन्छ, होइन? त्यही गर्ने, त्यही हो ma'am. Thank you.
Stop.
I think good है।
हस् सर।
हस्, thank you ma'am. अरू अरू साथीहरूको?
मैले अनुमति मागेँ सर।
हस्, ल। अब नेपालीका साथीहरूले के गर्नुभएको छ, नेपालीका साथीहरूको पनि सुनौँ है। अब अङ्ग्रेजीका साथीहरूको भयो, अब म्याडमको हेल्थको साथीको भयो, अब चाहिँ पुष्प सरको नि अङ्ग्रेजी होइन त? अङ्ग्रेजीका साथीहरू, अब एकजना नेपालीको साथीहरूको सुनौँ है। ल ल, पुष्प सर, सुरु गर्नुहोस् त।
स्क्रिन किन आइरहेछ सर?
अहिले आएको छैन। आएको छ र मेरोमा आएको छैन। साथीहरू, के छ?
ए, छैन सर।
सर, आएन।
छैन, छैन।
आएन। त्यसो भए पुष्प सरको त्यहाँ नेट कमजोर भयो कि अथवा केही समस्या भयो होला डिभाइस।
आज नेट कमजोर छ सर मेरो।
हो, आज यो फेरि यो पुस लागेपछि के हुँदो रहेछ भने सबै कुरा फ्रिजिङ हुन्छ कि यस्तो हो कि ज्यान पनि फ्रिजिङ भयो जस्तो।
म सर यसो गर्छु सर, म पढेर मैले गरेको
ल। हजुर।
म यसो गर्छु सर, पढेर सुनाउँछु सर। मैले त्यो कोटेसनहरू साथीहरूले सुनाइसक्नु भएको छ।
भन्नु त, सट्टा भन्नु त छोटो ल।
मैले त्यसमा देखेको कुरा सुनाउँछु सर। जसरी मानौँ, मैले पहिलो क्वेसनमा छोटो छोटोमा राख्ने प्रयास गरेको छु थिमहरूलाई। पहिलोमा "English language as the gateway to success" भनेर राखेको छु। उसले जसलाई त्यो इम्पोर्टेन्ट त्यो classroom as it opens the door to सक्सेसलाई मैले गेटवे टु सक्सेस भनेर थिम बनाएको छु। अर्कोमा "English bridging the global opportunity" भनेर बनाएको छु अर्को थिम। अर्को त्यसै अनुसारमा रिच लिट्रेचर इन इङ्ग्लिस भनेर बनाएको छु, किनकि wider varieties of literatures are published in the English भने हुनाले मैले तिनवटा थिम त्यो क्वेसन नम्बर फर्स्टमा बनाएको छु सर।
हजुर।
अनि त्यसै गरेर सेकेन्डमा मैले एउटा मात्रै बनाएको छु, learning English means quality education भनेर, किनकि उसले त्यो गुड स्कोलर्स इङ्ग्लिस सिकेर मात्रै बन्छ भन्ने जस्तो देखाएकोले पार्टिसिपेन्टले। त्यसै गरेर अर्कोमा जसरी it may be difficult to learn through this medium भनेको कुरालाई being a scholar means habitual of using English भनेर बनाएको छु सर, किनकि पछि गएर ग्रेजुएट will be habituated भनेर पार्टिसिपेन्टले भनेको छ। त्यसलाई being a scholar means habitual of using English, त्यो मेरो थिम बन्यो। अनि त्यसरी अर्को त्यो 4 नम्बर क्वेसनमा what are your views on current language पोलिसीमा using mother tongue as the hindrance, किनकि मदर टङ त्यो लोयर ग्रेडमा मदर टङले गर्दाखेरि हायर ग्रेडमा पनि इङ्ग्लिस कमजोर हुन्छ भने छ त्यो पार्टिसिपेन्ट्सले। त्यही भएर मैले त्यसलाई इङ्ग्लिस सरी मदर टङलाई हिन्ड्रेन्सको रूपमा on the way of learning इङ्ग्लिसलाई बनाएको छु। त्यसै र dual language policy creating gap between learning English and mother tongue भनेर त्यो ग्यापको दुइटैको ग्यापको रूपमा देखाएछ। त्यसै गरी क्वेसन नम्बर 5मा मैले क्लियरली इन्स्ट्रक्टेड स्ट्रिक्ट पोलिसी भनेर यहाँ उसले के भनेको छ भनेपछि इन्सपेक्सन राम्रो हुनुपर्छ, त्यसै गरेर यो गभर्मेन्टले पनि इन्स्ट्रक्सन लोयर लेभल गभर्मेन्टलाई लोकल गभर्मेन्टहरूलाई राम्रो तरिकाले क्लियरली इन्स्ट्रक्सन दिनुपर्छ भने हुनाले क्लियरली इन्स्ट्रक्टेड स्ट्रिक्ट पोलिसी भनेर बनाएछ सर उसले पार्टिसिपेन्टले सुझाएको भनौँ।
ल ठिक छ।
र अर्कोमा लास्टमा मलाई मन परेको यो लास्ट अलिकति मन पऱ्यो सर, आफ्नै थिम। यो मैले त्यो पोलिसी फर्मेसन गर्दाखेरि पार्टिसिपेटरी एप्रोच बनाउनु पर्छ भन्ने तरिका हो, किनकि उसले प्यारेन्ट्स भनेको छ, टिचर भनेको, स्टुडेन्ट्स भनेको छ, स्टेक होल्डर सबैलाई लागेको हुनाले policy should be participatory, build or formed through participatory approach. एउटा अर्को बटम अप एप्रोच हुनुपर्छ भनेर दुईवटा थिम यसमा निकालेको छु सर।
ल ठिक छ, thank you sir, thank you sir for sharing. होइन अब आखिर कोडहरू अब हेर्नुहोस् है, अब साथीहरूको अब यो तिन चारजना साथीहरूले कोड गरिसकेपछि कोडहरू रिपिट भइरहेको हुन्छ कि हामी देख्छौँ नि त अब होइन, यस्तै यस्तै खालको सेन्स हुन लागेपछि कति बेला हामी चाहिँ यो कोडिङ गर्दै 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 जाँदाखेरि एउटा स्याचुरेसनमा पुगिन्छ कि त्यहाँ चाहिँ त्यो कामको स्याचुरेसनमा पुगिसकेपछि अनि कोड सेटल हुन्छ। Thank you Pushpa sir for sharing है। अरू कसैले सेयर गर्नु खोज्नु भयो? कसैको छ? ल
सर मैले सेयर गर्न खोजिरहेको छु।
ए नेपालीको साथीहरू ल भन्नुहोस् त। हो
सर मैले सेयर गर्न खोजिरहेको छु।
देखे हामीले देख्न लागिरहेछौँ।
सर नमस्कार नमस्कार, म यहाँ असफल भइरहेको छु। मैले चाहिँ तत्कालै यहाँ अरू साथीहरूको छ भने मैले एक मिनट मौका पाउँछु कि भन्ने पनि छ। यहाँ चाहिँ यो
किन आएन तपाईँको ब्ल्याङ्क आयो?
स्क्रिन सेयर भएको छ सर?
अघि भएको थियो, काट्नुभयो तर ब्ल्याङ्क
सर अझै खुलेन राम्रो जस्तो ब्ल्याङ्क थियो। सर ट्राई गर्नुहोस्।
एक मिनट मैले यहाँको समय लिएँ। त्यो बिचमा चाहिँ सरको कुरा छ भने सरको रिमार्क्स आउँदै जाओस्, म त्यो बिचमा चाहिँ प्रेजेन्टेसन गर्छु नि सर है। नेपाली अलिकति पृथक पनि भयो नि त, यो कोडले चाहिँ समस्या पारेको
नेपाली अलिकति पृथक छ अरे कि।
ल ठिक छ। अब सर म्याडमहरूको, हाम्रो दुईजना म्याडमहरूको अनि दुईजना सरहरूको चाहिँ कोडिङ गरेको देख्दाखेरि चाहिँ मलाई बडो इम्प्रेसिभ खालको वर्क जस्तो लाग्यो होइन। अब यो कोडिङ प्रोसेस चाहिँ फुत्त एकैचोटि चाहिँ
गर्दै हुनुहुन्छ क्या? द्वारिका सरको हो यो?
मैले गरिरहेको छु सर यो।
नारायण सरको होला, नारायण सरको हो क्या? ल ठिक छ। नारायण सर, अब एकछिन तपाईँ खोज्दै
सर यो द्वारिका, सर यो द्वारिका सरको आएको छ, द्वारिका सरको।
द्वारिकाको।
ए द्वारिका सरको हो। ए ल द्वारिका सर, ल त तपाईँको स्क्रिनमा देखिन्छ,
पन्त सरले ट्राई गर्दै हुनुहुन्छ, द्वारिका सरले दिइसक्नु।
द्वारिका सर
हाम्रो।
हजुर हजुर,
तपाईँको स्क्रिन चाहिँ देखिन्छ, त्यहाँ स्क्रिनमा चिज देखिँदैन है।
त्यही चिज खोज्दैछु, यो गरिरहेको छु सर, खै किन मिलिरहेन।
मिनिमाइज गर्नु त त्यो आउँछ होला।
इन्टायर स्क्रिन गर्नु भएको छैन जस्तो लाग्यो।
तपाईँलाई यो थुर्मी भन्ने कुरा थाहा छ कि छैन?
थुर्मी भन्ने थाहा छ।
थाहा छ सर, थाहा
शब्दको अर्थ के हो? ल भन्नुहोस्, थुर्मी भनेको के हो?
थुर्मी भनेको हाम्रोतिर त घिउ निकाल्ने चम्चा जस्तो लामो फलामको बनाएको हुन्छ,
गोलो खालको हुन्छ, टुप्पोमा गोलो हुन्छ,
फलामको बनाएकै।
त्यही त।
थुर्मी भने सानो डाडु, घिउ निकाल्ने डाडु।
द्वारिका सरको चाहिँ यो थुर्मी देखियो, डाडु के अरे घिउ देखिएन है।
हरेक खाँची बढी हुन्छ।
घिउ आउँदैछ, घिउ आउँदैछ, घिउ आउँदैछ।
गाउँमा चाहिँ यो के हुन्छ भने दही के अरे कार्तिकमा चाहिँ दाइँ गर्ने हुन्छ कि पाहाडतिर चलन, अनि दाइँ दरेर गएर आएपछि बेलुका चाहिँ घिउ।
सर, मैले एउटा कुरा यो बिचमा एउटा कुरा सोधौँ सर?
ल भन्नुहुन्छ।
यो हामीले कोडिङ गर्ने कुरा, जुन थिम निकाल्ने कुरा गरिरहेको छौँ नि, होइन? त्यो हामीले चाहिँ जस्तो त्यो निकाल्दै गर्दाखेरि त्यहाँ आएको कुरालाई हामीले टार्गेट त हाम्रो एउटा हुन्छ नि त। त्यो टार्गेट भनेको त्यही हाम्रो प्रब्लम, रिसर्च प्रब्लमलाई लगेर जोड्ने हो कि त्यसैलाई बेस मानेर निकाल्ने त होला नि, होइन सर?
होइन, यस्तो छ, म अहिले भन्दैछु सर त्यसलाई। अब भन्न खोजिरहेको थिएँ ल, ठिक छ, अहिले भनिहालौँ न।
ए हजुर हजुर।
अब दुईटा प्रोसेसबाट कोडिङ हुन्छ, सुन्नुहोस् है सर म्याडमहरू। एउटा चाहिँ डिडक्टिभ हुन्छ, एउटा चाहिँ अलिक इन्डक्टिभ हुन्छ हो।
हजुर।
त्यो ग्राउन्डेड थ्योरी भनेको कारण पनि त्यो इन्डक्टिभ भएको कारणले हो कि। डिडक्टिभमा के हुन्छ भन्दा तपाईँसँग अलरेडी कन्स्ट्रक्ट्सहरू रेडी छ, होइन? अनि त्यो कन्स्ट्रक्ट्सको आधारमा तपाईँलाई त्यो जुन डेटा पढ्नुहुन्छ र जुन चाहिँ तपाईँलाई काम लाग्छ जस्तो छ, त्यो डेटालाई चाहिँ तपाईँले समात्नुहुन्छ, अरू छोडिदिनुहुन्छ। त्यो चाहिँ डिडक्टिभ कोडिङ हो, होइन? तपाईँलाई जे चाहियो त्यही मात्रै ल्याउनुहुन्छ है। त्यो सिलेक्टिभ हुन्छ, त्यो चाहिँ टप डाउन हुन्छ। तपाईँले ग्राउन्डमा आएको अदर इस्युजहरूलाई चाहिँ तपाईँले एड्रेस गर्न अथवा समात्न नसक्नु सक्नुहुन्छ कि, किनभने you already have something in mind and you are going through a frame and you will be selecting what you think is connected with your frame. त्यो चाहिँ डिडक्टिभ हुन्छ। इन्डक्टिभ हुँदाखेरि चाहिँ के हुन्छ भन्दा यो चाहिँ तपाईँसँग त्यो frame, of course there is some framework, some idea in your mind, तर तपाईँले चाहिँ सर त्यो चाहिँ जुन टेक्स्ट छ, डेटा छ, डेटालाई कुनै फ्रेमै प्रयोग नगरिकन जे whatever comes in your mind while reading this, होइन, त्यो ठ्याक्कै चाहिँ साइडमा लेख्दै गर्नुहुन्छ। अब यसमा अघि मैले भनेको चाहिँ त्यो डिडक्टिभ इन्डक्टिभ त्यो प्रोसेसलाई के भन्छ हामीले? ग्राउन्डेड इन्डक्टिभ प्रोसेस भनिन्छ, होइन? इन्डक्टिभ कोडिङ भनेको त्यही हो। अब इन्डक्टिभ कोडिङमा के हुन्छ भने तपाईँले त्यहाँ भएको चिजलाई कतिको चाहिँ मिनिङ मेकिङ अथवा स्ट्रङ्गर बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यो एरियाको लिटरेचर कतिको पढ्नु भएको छ भन्ने कुराले असर गर्छ कि। जस्तै अघि यहाँ सर म्याडमहरूले देखाएको अघिको इन्टरभ्यूमा के थियो भन्दा टिचरले चाहिँ त्यहाँ मदर टङ कक्षामा प्रयोग गर्नु चाहिँ गर्नुपर्छ कि पर्दैन के भन्ने बेला चाहिँ मदर टङको उपाध्यायता त्यति छैन है, यहाँ नेपाली अङ्ग्रेजी चाहिन्छ भन्नुभएको थियो नि, होइन? सुन्नु भएको छ म बोलेको?
हजुर, सुनिएको छ सर।
सुनेको छौँ सर।
सुनिएको छ होइन?
सुनेको छ सर।
भिडियो नै गरेर बोल्छु है। अब यो महत्त्वपूर्ण कुरा चाहिँ देखेरै बोल्नु पर्ला जस्तो। अनि त्यहाँनिर चाहिँ के भने जस्तै त्यो टिचरले चाहिँ त्यहाँ अङ्ग्रेजी र नेपाली हो, यो मदर टङ चाहिँ कक्षामा प्रयोग गर्नु त्यति धेरै उपयोग छ जस्तो लाग्दैन भन्नुभएको छ नि त, होइन? त्यो भनेको के हो भने तपाईँहरूले अघि कोडमा के लेख्नुभयो? टिचरले चाहिँ के अरे मदर टङ not necessary अथवा इङ्ग्लिस एन्ड नेपाली नेसेसरी अथवा इम्पोर्टेन्ट के भनेर लेख्नुभयो नि त, होइन? त्यो चाहिँ जेनेरिक लेभलको वर्डिङ चाहिँ आयो भनेको तपाईँले अर्थ चाहिँ बुझ्नुभयो, तर त्यसलाई चाहिँ अलिकति एकाडेमिक साउन्डिङ वर्ड्सहरू, फ्रेजिङहरू बनाउनु पर्ने हुनसक्छ। जस्तै मैले भने त्यसलाई कसरी बुझ्थेँ भन्दा teacher resistance to mother tongue भन्ने टर्म प्रयोग गर्थेँ क्या। Teacher resistance to mother tongue भन्ने, टिचरले मदर टङको प्रयोगलाई चाहिँ मदर टङ मिडियम प्रयोग गर्ने कुरालाई टिचरले चाहिँ रेसिस्ट गर्नुभयो है भन्ने गर्थेँ। अथवा टिचर चाहिँ प्राइमरी एक्टर हो ल्याङ्ग्वेज पोलिसी इनेक्टमेन्ट प्रोसेसमा, अनि टिचरले चाहिँ त्यो एक्टर्सको एजेन्सी चाहिँ रिजेक्सनतिर गाइडेड छ है भनेर मैले अलिक अर्कै खालका आफ्नो एरियामा चलिरहेको टर्महरू प्रयोग गर्थेँ, होइन? अर्को चाहिँ तपाईँले बिलिफ सिस्टम, त्यहाँ टिचर बिलिभ के के भन्नुभएको छ नि, होइन, त्यो पर्सपेक्टिभ के भन्नुभएको छ नि त लास्टतिर, त्यसलाई चाहिँ मैले के भन्छ भन्दा teacher ideology toward government policy भन्ने पनि हुनसक्थ्यो हो, ल्याङ्ग्वेज पोलिसी आइडियोलोजिज भन्ने हुनसक्थ्यो, अथवा गभर्मेन्ट रिलक्टेन्स भन्ने हुनसक्थ्यो, अथवा गभर्मेन्ट इन्गेजमेन्ट नेसेसरी भन्ने हुनसक्थ्यो। त्यो कारणले जति बढी हामी जो एक्जिस्टिङ लिट्रेचरसँग अथवा आफ्नो एरियाको लिट्रेचरसँग फेमिलियर छौँ नि, त्यति बढी हामीलाई चाहिँ त्यो एकाडेमिक साउन्डिङ वर्डहरू र अलिक नयाँ वर्डहरू फुर्ने सम्भावना बढी हुन्छ कि। कुरो बुझ्नुभयो? एउटा तरिका।
त्यो कारणले सेन्स मेकिङ गर्दाखेरि when you try to understand that particular information, किन त्यो त इन्फर्मेसन हो नि त, होइन? त्यो इन्फर्मेसन बुझ्दाखेरि चाहिँ तपाईँले त्यो डेटा इन्फर्मेसनबाट कोडिङ गर्दाखेरि एक्जिस्टिङ लिटरेचर बेसहरूसँग चाहिँ त्यहाँनिर के भनेको थियो भन्दा यो मदर टङ पढायो भने त यो ग्लोबल एक्सेस नै हुँदैन, फेलियर हुन्छ के भनेको थियो नि त, होइन? तपाईँले यो फेलियर हुन्छ भने त लेख्नुभयो त त्यसलाई चाहिँ अर्को तरिकाले अलिक क्रिटिकली हेर्दाखेरि के हो भन्दा टिचर्स, स्टुडेन्ट्स अथवा स्कुल स्टेक होल्डर्स जसलाई क्वेसन गरेको छ उहाँहरूमा चाहिँ त्यो मदर टङ प्रतिको डेफिसिट मेन्टालिटीले काम गरिरहेको छ, होइन? त्यो डेफिसिटनेस के, त्यो लिङ्ग्विस्टिक डेफिसिटनेस चलिरहेको छ त्यहाँनिर भनेको यो भाषा चाहिँ काम गर्न नसक्ने छ, if you have this then there is a failure or something, होइन? त्यो खालको अन्डरस्ट्यान्डिङ छ भन्ने कुरा चाहिँ त्यहाँ बुझिन्छ। So that's why you have to read the text in such a way that it be the evolving ideas in your field, in your area, research area. त्यो चाहिँ अलिकति बुझ्नुपर्छ। एउटा पोइन्ट मैले त्यो भने यहाँहरूलाई, होइन? कोडिङ गर्दाखेरि सकेसम्म अझै डेप्थमा अलिक थिङ्किङ गरेर अलिक क्रिटिकल पोइन्ट्सहरू ल्याउनु भयो भने I think these points can be very useful for your thematizing later, होइन? एउटा दोस्रो कुरा चाहिँ मैले भनेको के भने जस्तै हामीले जब कोड बनाउँछ नि, यो कोडिङ प्रोसेस, इनिसियल कोडिङ भन्छ कि यसलाई चाहिँ, यो इनिसियल कोडिङमा तपाईँले के सकेसम्म बढीभन्दा बढी टर्म्सहरू सिर्जना गर्ने हो त्यहाँनिर, धेरैभन्दा धेरै। जस्तै तपाईँले एउटा कोड चार लाइनको एउटा कोडको फेरि तपाईँले चार लाइनै भनेर कोडिङ गर्नु भने त फेरि बराबर अर्को टेक्स्ट बनाए जस्तो भयो नि त। Don't do that because you are trying to develop the codes and out of the codes थिम्सहरू, होइन, क्याटेगोरी बनाएर फाइन्डिङहरू रिपोर्ट गर्ने तपाईँलाई थिम चाहियो हो नि त। त्यो कारणले चाहिँ यति बेला चाहिँ सकेसम्म धेरै प्रत्येक पोइन्टलाई तपाईँको बुझाइ के हो भनेर चाहिँ सकेसम्म धेरै लेभलमा, डिप लेभलमा चाहिँ कोडिङ गर्दै जाने, अनि फाइनली तपाईँले ती कोडहरूलाई जोडेर एउटा चाहिँ हामी चाहिँ के बनाउन सक्छौँ भन्दा थिम्सहरू, दुई तिनवटा थिम्सहरू, चार पाँच थिमहरू, किन एउटा आर्टिकलमा त तपाईँले 10वटा फाइन्डिङ त लेख्न सक्नुहुन्न, होइन? लामो नै हुन्छ। त्यो कारणले पाँच छवटा क्याटेगोरी बनाउनुपर्छ फाइन्डिङ रिपोर्ट गर्ने थिम्सहरू, पाँच छवटा थिम बनाउने अथवा तिनवटा थिमभित्र पनि दुईवटा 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 गरेर चाहिँ तपाईँले सब थिम्सहरूमा रिपोर्ट गर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँ thematic categorization of the codes हो कि। सो कोड्सहरूलाई लगेर जोडिदिनु पऱ्यो र you have to create the theme. So यति दुईवटा कुरा चाहिँ मैले चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहेँ।
साउन्ड डिस्टर्ब आइरहेको छ।
धेरै कुरा गर्दै जाँदा सिकिन्छ। अब नारायण सरले ब्रिफली चाहिँ रिपोर्ट गर्नु छ। नारायण सरले होइन सर गर्नुभयो, कसले हो?
प्रेम सर नमस्कार।
नमस्कार सर। नारायण सरले होइन?
सर अब
प्रेम सर एउटा स्क्रिन सेयर भएको छ सर?
हजुर सर।
प्रेम सर
यो हजुरको आर्टिकलको भएको छ, भएको छ।
भएको छ, तपाईँकै हो?
आर्टिकल सेयर भएको छ सर?
तपाईँको आर्टिकल
भएको छ, भएको छ एकदम।
भएको छ, भएको छ।
अब यहाँ एउटा चाहिँ
यो 7:30सम्म जान्छ होइन विष्णु सर? ल ल है साथीहरू, मेरो समय सकिन लागेको छ, त्यो कारणले नारायण सरले क्विकली सेयर गर्नुहुन्छ, त्यसपछि
प्रेम सर, सर थोरै थोरै चाहिँ मैले चाहिँ एकदम प्रतीकात्मक हिसाबले मात्र यहाँ कुरा राखेँ।
प्लिज। हस् हस्।
सर आवाज सुनिएको छ?
सुनिएको छ सर, सुनिएको छ।
सुनेको छ, बोल्नुहोस् के फटाफट।
आर्टिकलमा चाहिँ अब यहाँ यो कुनै एउटा आर्टिकललाई नै रिभ्यू गर्ने गरी चाहिँ अगाडि बढिएको थियो। सहजताका निम्ति यो समरी पनि आउने भयो। यो शीर्षकमै पनि यहाँ चाहिँ अन्यलता छ, यहाँ कमेन्ट बक्समा छ। लेखसार पनि यो कतैबाट प्रकाशन भएको सामग्री हो। लेखसारमा पनि यहाँ चाहिँ भद्रगोल अवस्था छ, कमेन्ट बक्समा लेखिएको छ। यो मुख्य शब्दावली चाहिँ नेपालीमा हामीले अल्फाबेटिकल अर्डरमा लेख्ने चलन छ, अङ्ग्रेजीमा के छ थाहा छैन, सरले चाहिँ अहिले रिमार्क्समा दिनु होला। नेपालीमा अल्फाबेटिकल अर्डरमा राख भनेर भन्ने गर्छौँ। अब रह्यो स्क्रिन देखिया छ नि सर? परिचयमा विषय परिचय, यो विषय परिचय पनि यो चाहिँ भद्रगोल छ। विषय परिचय एकदम रिनाउन्ड पत्रिकामा नेप्जोलमा प्रकाशन भएको सामग्रीलाई चाहिँ कमेन्ट गरेर कम्तीमा हाम्रो यो अवस्था यस्तो छ भन्ने कुरा मैले सेयरिङ गर्न मात्रै चाहेँ, अलिकता मोडेल यताउता पारेर। परिचय पनि यस्तो छ। सेरेडी जस्तो, अब सेरेडी पनि नभनौँ सरी, कुनै संस्था भनौँ होइन, समस्यालाई पनि उजागर गर्न सकेको छैन। उद्देश्य पनि भद्रगोल छ, कमेन्ट बक्समा छ, त्यहाँ हेर्न मिल्ला, मैले त्यो पठाउँला। परिसीमन भनिएको छ, सीमालाई चाहिँ शब्द फरक पारिया छ, यो पनि भद्रगोल छ।
पूर्व कार्यको पुनरावलोकन भनेर चाहिँ यो हुन्छ कि हुन्न? यस्तो अवस्थामा भेटाएँ एउटा सामग्री, अध्ययन विधि र प्रक्रिया यस्तो गरेर अब यस्तरी चाहिँ यो भजगोविन्द गराएर चाहिँ कसरी चाहिँ यो विद्वता प्रदर्शन हुने हो, कसरी हाम्रा रिसर्च जर्नलहरू होइन, हाम्रो रिसर्च आर्टिकलहरू व्यवस्थित हुने हुन्, चुनौतीको विषय छ। सरको समय सिद्धिएको छ, यस विषयमा बहस हुनुपर्छ। मैले यति कुरा छोटकरीमा राखेँ नेपाली समूहको तर्फबाट।
Prem sir.
हस्।
Prem sir.
Thank you sir. अब यसले चाहिँ धेरै कुरा उजागर गर्छ तपाईँले गरेको समराइजले, होइन हजुर?
मैले थोरै देखाएँ सर है।
सर को बोल्नुभयो?
सर? प्रेम सर, छुट्याउनु पर्छ होला, अरू भ्याउँदैन फेरि पछाडि।
अब यहाँ चाहिँ त्यही त।
मैले थोरै यहाँ भने सर।
गरेको सर, एक मिनट मात्रै। ल, कसले हो यो गर्नुभएको?
ल, म द्वारिका प्रसाद भण्डारी। यो मैले पहिलो प्रश्नको यसरी कोडिङ चाहिँ यसरी सरसर्ती गरेँ सर। मातृभाषा पढाउने, प्राथमिक शिक्षा जोड दिने, अङ्ग्रेजीमा सिकाउन नसक्नु, नेपाली भाषा सिकाउने भनेर। अनि मैले थिम चाहिँ मातृभाषामा शिक्षा भनेर एउटा राखेँ। अनि दोस्रो क्वेसनमा मैले चाहिँ कक्षा कोठामा शिक्षणको माध्यमका रूपमा प्रयोग गर्न सकिने सबैभन्दा महत्त्वपूर्ण भाषा कुन हो, किन भन्ने सन्दर्भमा कक्षा कोठाको सिकाइ, महत्त्वपूर्ण भाषा, विश्वव्यापीकरण, भाषा सिकाइमा आवश्यक असफलता हुनु भन्ने कुरामा मैले चाहिँ थिम विश्वव्यापीकरणमा भाषाको महत्त्व भनेर एउटा राखेँ। अनि तेस्रो क्वेसनमा चाहिँ विद्यार्थी के अरे विद्यालयमा विद्यार्थीलाई मातृभाषामा पढाउनु राम्रो कि हो कि वा होइन भन्ने प्रश्नमा मातृभाषाको स्कुल, मातृभाषाका पाठ्यपुस्तक, पाठ्यपुस्तकको अभाव भनेर यो तिनटालाई मिलाएर मातृभाषाका पाठ्यपुस्तक र तिनको प्रभावकारिता भनेर एउटा चाहिँ थिम बनाएँ सर मैले।
ओके, गुड, ठिक छ सर। लगभग अब यही तरिका हो सबैजना। अब thank you sir, तपाईँले उनी मोडल। अब चाहिँ यो मैले क्विकली विष्णु सर, मैले अलिकति हजुरको त्यो यो पछिल्लो समय लिनुपर्ने एउटा कारण चाहिँ के भएको भने यो डिस्कसनमा छ नि, अहिले पछि हजुरले कुरा गर्ने कुरा, यो कुरा चाहिँ यहाँ ओभरल्यापिङ भएर आइरहेछ। म एक दुई मिनट जति समय लिएँ ल, माइन्ड नगर्नु होला है।
ठिक छ, ठिक छ, ठिक छ।
सरले नै प्रेजेन्ट गर्ने कुरालाई मैले इलाबोरेट गरेको छु, सरले पछि त्यो नगर्दा नि हुन्छ कि।
ठिक छ।
थिम लेख्दा के गर्ने भन्ने पनि थोरै भन्नुपर्छ कि सर।
हो, अब चाहिँ हेर्नुहोस् है, मेरो यो स्क्रिन देखिएछ अहिले, यो स्क्रिन देखिएछ हो?
आउँदैछ।
स्क्रिन देखिएको छ, म्याटर चाहिँ देखिएको छैन मलाई त सर।
अहिलेसम्म देखिएको छैन।
क्यामेरा अफ गर्नु।
अब यसरी चाहिँ मेरो क्यामेरा अफ गरौँ ल है त।
अफ गर्नु त सर।
अहिले स्क्रिन देखिएछ?
स्क्रिन देखिएछ तर म्याटर आएको छैन सर।
आएको छैन सर।
आयो कि अब?
त डिपी आयो। अब फेरि
डिपी आयो, अरू आएको छैन।
गरेर सेयर गर्नु त एकचोटि, अनसेयर गरेर
फेरि अफ गरौँ।
अनसेयर गर्नु अनि फेरि सेयर गर्नु।
अहिले देखियो?
अझै देखिएको छैन, एकछिन कुर्नुपर्छ होला।
ब्ल्याङ्क
ब्ल्याङ्क छ।
नेट डिस्टर्ब भएर पनि होला सर यो।
आज इन्टरनेट अलिक पोर छ सर।
मेरो चाहिँ आज ठिकै थियो के अन्त कसैको पनि देखिएन है?
छैन
छैन सर।
डिपी देखिएछ।
देखिएको छैन, देखिएन सर। सर देखिएन।
अझ एकचोटि गर्नु त फेरि। ल,
अब आउँछ सर, अब आउँछ।
अहिले देखियो?
डिपी आएको छ।
हजुरको पेज ऊ देखिएछ सर, फाइल खोल्न पर्यो क्या?
फाइलै खोलेको छु मैले, अब गएन त के गर्नु? हजुर
प्रेम सर आए पर अर्घाखाँची हुँदै रूपन्देही हुँदै आउने हो के अरे? आयो रूपन्देही आयो सर,
आयो सर, आयो
आयो।
यो पावर पोइन्ट
यो अघि हजुरहरूले गर्नुभयो नि होइन? यो तरिकाले कुनै टेक्स्ट पढेर हामीले मिनिङ मेकिङ गर्दैखेरि यसरी चाहिँ हामी त्यो कोडिङ गर्दै जान्छौँ हो। अब हामीले गर्ने के हो त भन्दा कोडिङ मात्रै गरेर सिद्धार्थ भएन नि त, काम त फेरि फत्ते गर्नु छ, हो कि? हो, काम फत्ते गर्नलाई अब हामीले चाहिँ यो क्वालिटेटिभ टेबल्स भन्ने प्रयोग गरिन्छ कि यतातिर। यो क्वालिटेटिभ टेबल्स प्रयोग गर्न पनि सकिँदो रहेछ। यो कसरी गर्ने रहेछ भने एउटै कोडले दुई तिनवटा मिनिङ दिएको हुन्छ होइन, त्यो दुई तिनवटा मिनिङहरू मध्येबाट तपाईँलाई मोस्ट पर्टिनेन्ट खालको मिनिङ के हो, त्यो मिनिङ ल्याएर अनि तपाईँले थिमेटाइजेसन गर्नु रहेछ कि। जस्तै एउटा पेपर मैले पढ्दाखेरि के गरेको थिएँ भन्दा एउटा स्टुडेन्ट स्कुल स्टुडेन्ट वानको टु स्टुडेन्ट फोकस ग्रुप डिस्कसनको टु डेटामा एनालिसिस गर्दाखेरि डेटा सेटको मैले कोडिङ यसरी गरेको थिएँ होइन। त्यसमा थिम चाहिँ ग्लोबलाइजेसन सम्बन्धी थिम थियो। त्यो सब थिममा चाहिँ मान्छेले पर्सनल आइडेन्टिटीको पनि कुरा गरेका थिए। उनीहरूले के भने भन्दा यो ग्लोबल वर्ल्डमा तपाईँले अङ्ग्रेजी छैन भने तपाईँलाई कसैले चिन्दैन होइन, you will not be known in the world भनेर चाहिँ आफ्नो identity, not only the identity of the world, तर आफ्नो आइडेन्टिटी पनि लस हुनसक्छ है ग्लोबली भनेर कसैले भनिरहेको थियो भनेपछि मैले आइडेन्टिटी भन्ने फर्म बनाएँ। Of course there is another understanding हुनसक्छ। त्यो कहाँबाट भनेको थियो त भन्दा मेरो इन्टरभ्यूको लाइन नम्बर SSS2को लाइन इन्टरभ्यूको लाइन नम्बर। अनि यो कुराको अर्थ यो हो, तर यो कुराको अर्थ चाहिँ यो मात्रै लाग्छ भन्ने छैन। मलाई चाहिँ यो मन परे सक्छ, तर यो मात्रै मसँग अरू वर्ड पनि छन्। उनीहरूले इन्सेक्युरिटी फिल गरेका छन्। के भनेको छ भन्दा it is an international language, if you do not know we will not be able to know the world भनेको त इन्सेक्योर पनि फिल गरेर हो नि त होइन। मान्छे अहिले भन्छ नि सर ट्राभल गर्न गाह्रो हुन्छ, अङ्ग्रेजी छैन, राम्रो छैन, बुझ्दैन भने हुन्छ क्या। भोलि हामीले चाहिँ पोखरामा एउटा कन्फरेन्स गर्दैछौँ यो फेवा डायलग भनेर, त्यहाँ चाहिँ चाइनिज र नेपाली भएर हामी काम गरिरहेछौँ। उनीहरूले हिजो मसँग यो कुरा गर्दाखेरि के भन्थ्यो भने त्यहाँ भोलुन्टरसँग कुरा गर्नुपर्दा उसले चाइनिजले के भन्छ, Prem, our English is not good, so can you help talk help us talking with this people and manage the thing about volunteer and something भनेको थियो। उसले मलाई भनेको कुराले चाहिँ Prem, we are not होइन, our English is not good भनेपछि के फिल भयो भने I think they are feeling insecure in terms of their English proficiency, right? त्यो पर्सनल आइडेन्टिटीसँग पनि जोडिएको कुरा हो। त्यो कारणले यसरी फरक फरक भ्यालुजहरू त्यस्तै डेटाले यो चाहिँ मिनिङ दिन सक्छ है भनेर चाहिँ फेरि फर्दर अर्को पेपर लेख्न काम लाग्छ भनेर यसरी मैले चाहिँ रिमार्क्स राखेँ होइन। त्यस्तै अर्को कोडिङ गर्दाखेरि यस्तो देखेँ। अब भोलि के थाहा मैले चाहिँ पेपर लेख्दै जाँदाखेरि ग्लोबलाइजेसन एन्ड न्यू लिबरलिजम भएर एउटै थिम पनि बन्न सक्ला भोलि टाइटलमा होइन, यही थिम टाइटलमा पनि आउन सक्ला अथवा कसरी बन्न सक्छ। Okay, so Englishization, language and power, commodification of English, जस्तै टिकटक रेस्टुरेन्ट भनेर छ एक ठाउँमा। टिकटक रेस्टुरेन्ट कसरी भयो त भन्दा त्यो अङ्ग्रेजी बेच्यो, टिकटकलाई बेच्यो बनायो हो नि त टिकटकलाई होइन। मार्केट ड्रिभन पोलिसी डेभलप यसो यसो भनेर चाहिँ मैले यसरी कोड बनाएँ कि। त्यो कारणले हजुरले गर्दा अब के गर्न सक्नुहुन्छ भने त्यो अघि आएको कोडहरूलाई एकदम धेरै कोडहरूलाई लिस्ट गर्ने पुरै, त्यसपछि ती कोडहरूलाई दुई तिनवटा चारवटा कोडहरू बन्छन् भने त्यो चार कोडहरूको कमन कुरा हुन्छ नि, कमन क्याटेगोरी बनाउने फेरि, अनि कुन क्याटेगोरी दुई तिनवटा कमन क्याटेगोरीबाट गएर थिम बनाइदिने। यसो गऱ्यो भने के हुन्छ भने कुन कोटहरू हुन् भनेर यहाँनिर हामीले यसरी कोट लेख्यौँ भने होइन, अनि त्यसपछि हामीसँग डिस्क्राइब गर्ने कुरा पनि यहाँ हुने भयो, कोट गरेर राख्ने कुरा पनि यहाँ हुने भयो, थिम्स पनि भयो, कोट क्याटेगोरी पनि भयो, कोड पनि भयो। Then you can start writing your finding chapter होइन। अब यो लेख्दै जाँदाखेरि तपाईँले चाहिँ डिस्कसन कसरी गर्ने त भन्दाखेरि यसरी म यो लास्टमा डिस्कसन सकाएर छोड्छु है सर एकैछिन ल। अब तपाईँले डिस्कसन गर्न थाल्नुभयो पेपरको भने, अब तपाईँले एकाडेमिक पेपर लेख्न थाल्नुभयो भने अघि मैले भनेकै कुरा हो, डिस्कसन कसरी गर्ने भन्दा जस्तै कुनै एउटा पेपर लेख्दै हुन्छ नि, अब्जेक्टिभ सुरुमा स्टेट गर्नु पर्यो, the study explored secondary level English teachers professional self awareness के हो, त्यो अब्जेक्टिभ हिजो कुरा गरेको थिएँ, अथवा रिसर्च क्वेसन यस्तो थियो भनेर त्यो दुईवटा कुरा यहाँ नै आउने भयो। अब यी दुईवटा क्वेसनको आधारमा तपाईँले फाइन्डिङ निकाल्नु भएको छ, क्वेसन फाइन्डिङ चाहिँ तपाईँले निकाल्नु। कोडिङबाट तपाईँले एक्जिस्टिङ लिटरेचरसँग लानु पऱ्यो कि जोड्नु पऱ्यो। हेर्नुहोस् त यहाँनिर के भनेको छ, यो त एक्जाम्पल मात्रै हो है, यो फेरि तपाईँलाई चाहिँ यो यहाँ के कन्टेन्ट मिल्यो मिल्यो छोडिदिनु तरिका मात्रै सिकाइरहेको छु। जस्तै अब तपाईँले फाइन्डिङ निकालिसकेपछि a 2010 study in China found that secondary level teachers did, okay. Another study in 15 identified this maybe बीले similar कुरा भनेको हुनसक्छ। हाउएभर अब तपाईँले चाहिँ कन्ट्रास्ट गर्न थाल्नुभयो, you're just fighting with the earlier literature होइन। हाउएभर अथवा के के हो भने अर्को पेपर ल्याइदिनु पऱ्यो। सिमिलरली पेपर सीले यस्तो यस्तो भनिदियो भनेदेखि हेर्नुहोस् त, the findings of the study resonate the findings of A and B होइन, तपाईँको फाइन्डिङको स्टडीले चाहिँ ए र बीका फाइन्डिङलाई चाहिँ रिजोनेट गर्छ भनेको तपाईँले निकालेको कुरा चाहिँ ए र बीको फाइन्डिङसँग मिल्यो, but that slightly contrast with, हेर्नुहोस्, but that slightly contrast with the finding of C। किन सीले केही भनेको थियो नि त, केही फरक कुरा भनेको रहेछ क्या। भनेपछि तपाईँले ए र बीसँग you are equivocally agreeing with the findings of A and B, but you are rejecting, you are contrasting with the findings of C. And what was the main finding, what was the main contrast भने कन्ट्रास्ट तपाईँले चाहिँ किनभने सिमिलर भयो त त्यो धेरै इम्पोर्टेन्ट भएन क्या, कन्ट्रास्टिभ कुरा बढी इम्पोर्टेन्ट हुन्छ नि त होइन। त्यो कारणले the main contrast is seen in the personal interest। ल हेर्नुहोस्, अथवा उनको अब यो प्रोफेसनल डेभलपमेन्ट हुने कि नहुने भन्ने कुरा चाहिँ पर्सनल इन्ट्रेस्टले असर गर्छ के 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 भनेर यहाँ भनेको छ। माथिल्लोले चाहिँ प्रोफेसनल त्यो संस्थाले असर गर्छ भनिदिएको थियो, तर यहाँनिर चाहिँ उसले चाहिँ होइन संस्थाले मात्रै होइन कि व्यक्तिमा भर पर्छ है भनेर के के भनेर रहेछ र त्यो हुन्छ। अनि यहाँ चाहिँ सर्भिस पेमेन्ट्स के के छ, यो किन यस्तो पर्सनल इन्ट्रेस्टमा भर पऱ्यो भन्दा नेपालमा चाहिँ टिचरलाई सर्भिस पे कम छ, त्यो कारणले यस्तो भएको हुनसक्छ भनेर उसले आफ्नो चाहिँ अब्जर्भेसन यसरी राख्यो होइन। त्यो कारणले अब तपाईँले डिस्कसन लेख्दाखेरि चाहिँ रिसर्च क्वेसनको जेनरल कुरा लेख्नु पऱ्यो, फाइन्डिङको स्टेट गर्नु पऱ्यो, त्यसपछि how they connect or relate or don't relate or contrast with the earlier findings भनेर जानु पऱ्यो। यसरी देखिन्छ त डिस्कसन लुक लाइक कस्तो हुन्छ त भनेर यो हो तपाईँको लुक डिस्कसन। यो चाहिँ मैले इक्जाम्पल चाहिँ एकजना नेपालभन्दा बाहिरबाट पिएचडी गरेको साथीको 2021मा पिएचडी गरेको साथीको पिएचडी तानेको कुरा हो यो एउटा पेजमा कस्तो देखिन्छ। उसले के गर्यो भन्दा यो ल्याङ्ग्वेजमै उसले स्टडी गरेको थियो, उसले 22मा चाहिँ थेसिस बुझाएको थियो, हाम्रो चाहिँ पेपर चाहिँ 21मा आएको थियो। उसले के भन्यो भन्दा पौडेल अब माथि के के भनिरहेछ नि त, अनि उसले त्यहाँ ल्याएर यसरी जोडिदियो हेर्नुहोस् त, Paudel and Choi 2021 similarly explored the agency of policy maker यस्तो यस्तो भन्यो। अनि drawing on the interview major findings यसो यसो भनेर रिभिल्ड भनेर यहाँ चाहिँ यस्तो यस्तो भन्यो। पौडेल र उसको कुरासँग चाहिँ यहाँ पछाडि यहाँ भनेको छ यो पौडेल र उसको कुरा भन्यो होइन। हेर्नुहोस् है यहाँ तल गएर हेर्नुहोस्, the findings of Paudel and Choi align with those of Phack and Sharma। ल हेर्नुहोस् यहाँनिर दुईवटा लिटरेचरलाई सँगसँगै ल्याइदियो। अब you Paudel र चोईको नि स्टडीमा यस्तो भनेको थियो, त्यस्तै फ्याक र यो प्रेम फ्याक र बालकृष्ण शर्माको स्टडीमा पनि त्यस्तो भन्यो that the expansion of EMI at the local level is embedded in the local ideologies भन्यो। Such ideologies were also noted by, ल हेर्नुहोस् यहाँनिर त्यही आइडियोलोजी जुन उनीहरूले भनेका थिए त्योभन्दा पहिला सर यो शाह र लीले पनि त्यस्ता आइडियोलोजी नोटेड गरेको रहेछ भनेर उसले के भन्यो भन्दा पहिला हाम्रो फाइन्डिङलाई प्याराफ्रेज गर्यो यहाँनिर, त्यसपछि त्यो फाइन्डिङबाट इम्पोर्टेन्ट कुरा लाग्यो कोट गर्यो, किनकि थेसिस हो नि त लामो हुन्छ, त्यो कारणले कोट गर्न भ्यायो। कोट गरिसकेपछि त्यो फाइन्डिङहरूलाई चाहिँ अर्लियर लिटरेचर अथवा अरू लिटरेचरसँग जोड दियो र they all of them are equivocally talking about the language ideologies भनेर चाहिँ यसरी उसले चाहिँ सब्सटेन्सिएट हो, not only your point but also the points of other in relation to the existing literature भन्नु पर्यो है त। ल मेरो चाहिँ समय सकियो। अब सर यहाँ चाहिँ एकदम आत्तिएर आफ्नो प्रस्तुति दिन बसिराख्नु भएको छ।
यो स्लाइड छ
यति भन्दा यो स्लाइड चाहिँ छैन, म पठाउँछु ल अपलोड गरौँ ल।
ल
सर
यो चाहिँ मैले अहिले भर्खरै हजुर
ल एउटा छोटो है क्वेसन, त्यो हाम्रो कोडिङ गर्ने क्रममा छ न, जस्तै त्यही दिनेश सरको केही लामो थियो होइन, कमला मिस र भगवती मिसको केही छोटो थियो होइन, त्यो छोटा फ्रेजोलोजी युज गर्नुभएको थियो कमला मिसले र भगवती मिसले, दिनेश सरले केही अब त्यो सेन्टेन्सहरूको युज गर्नुभएको थियो। अब यो हजुरले भन्नुभयो जतिसम्म के अरे त्यो अब सिमिलर टर्महरू युज गर्दा राम्रो हुन्छ भनेर भन्नुभयो नि त, अनि त्यो हामीले सेन्टेन्समा गर्दा ठिक हुन्छ कि अब त्यो वर्ड्समा फ्रेजोलोजीमा गर्दा ठिक हुन्छ?
वर्डमा फ्रेजमा हो सर। दिनेश सरले नि के गर्नुभएको छ त्यो टर्म चाहिँ फ्रेजहरू नै थियो, तर एउटै सेन्टेन्समा लेखेको भएर त्यस्तो देखिएको, सुरुकोमा चाहिँ फ्रेजै फ्रेज थियो होइन। अब त्यो कारणले कोडिङ चाहिँ फ्रेजमै गरौँ, किन तपाईँले कम्प्लिट सेन्टेन्स त पछि लेख्ने हो नि त होइन, त्यो कारणले फ्रेजमै कोडिङ गरौँ है।
ठिक छ, ठिक।
हस् ल अब यति भन्दै चाहिँ मैले अब धेरै कुरा थिए गन्थन मन्थन गर्ने होइन, गर्नुपर्ने कुरा पनि धेरै छन्। अब यो चाहिँ नन स्टप चलिराख्ने कुरा यस रिसर्चमा त एकपछि अर्को आउँछ, के आउँछ अब, but still we are constrained with time limitation and so on, resources, सबै कुराको लिमिटेसन भएको कारणले गर्दा, and then this training has certain particular boundary periphery छ। त्यो कारणले चाहिँ हामी अब फर्दर अन्य प्लेटफर्महरूमा चाहिँ होइन बाँधिएर अनि त्यसपछि जोडिएर हामी चाहिँ फर्दर यसमा एकअर्कासँग भलाकुसारी गर्दै केही सिक्ने सिकाउने गरौँला। यति भन्दै चाहिँ यहाँहरूले अब सुनिदिनु भयो, अब छलफलमा भाग लिइदिनु भयो, अब हामी फिजिकल्ली पनि भेट्यौँ, अब अनलाइनमा पनि भेट्न पायौँ होइन। A lot of things are there you can read and we can communicate through our virtual approach also, च्यानलबाट पनि कम्युनिकेट गरौँला। त्यति भन्दै चाहिँ मैले यहाँहरूको अब धेरै समय नलिकन मैले विष्णु सरलाई चाहिँ अगाडि बढ्न रिक्वेस्ट गर्दै होइन मैले चाहिँ आफ्नो प्रस्तुति।